सन्तुलन, व्यवस्थापन र नियन्त्रण।
होइन, सन्तुलन,
हर कुरामा तपाईँ गाडी चलाउँदा पनि सन्तुलन, व्यवस्थापन, नियन्त्रण बिग्रियो जीवन गयो। खाँदाखेरि पनि सन्तुलन, व्यवस्थापन, नियन्त्रण बिग्रियो, जीवन गयो। या तपाईँले राज्य सञ्चालन गर्दाखेरि सन्तुलन, व्यवस्थापन, नियन्त्रण बिग्रियो। हर कुरा विचार गर्नुहोस् त।
हरेक कुरा चाहिँ सन्तुलित हुनु पर्यो, व्यवस्थित हुनु पर्यो, नियन्त्रित हुनु पर्यो। मन्दिर भन्दा पनि मन्थिरको कुरा भयो। मन थिर छ कि छैन? मन नै थिर नभइकन मन्दिर गएर हुँदैन।
मन्दिरको अर्थ के हो भने मन जहाँ दृढ विश्वासमा लाग्छ। मनभित्र के के छन् भन्दा चित्त छ, चिन्तन गर्छ, बुद्धि छ, निर्णय गर्छ, अहङ्कार छ, म र तेरो परको भन्ने भावना, अभिमान गर्छ, मन छ, विचार पैदा गर्छ, सङ्कल्प गर्छ, इच्छा गर्छ, विकल्प दिन्छ। यो सबै कुरा मन। चेतना र संसार बिचमा छ। आइदर तपाईँतिर संसारतिर जाने कि तपाईँ चेतनातिर जाने। दिनको 15 मिनट एक्लै, घरका लागि होइन, छोराका लागि होइन, छोरीका लागि होइन, परिवारका लागि होइन, बन्धु वर्गादिका लागि होइन, पेसा व्यवसायका लागि होइन, अरूको विषयमा टिका टिप्पणी गर्नका लागि होइन, राजनीतिक दलका लागि होइन, कसैका लागि पनि होइन, आफ्ना लागि। म को हुँ, म कहाँबाट, यसको तिनवटा कुरालाई मध्यनजर गर्नुपर्छ। तपाईँको वर्तमान भनेको चाहिँ एउटा चिज मात्रै हो, त्यो भनेको श्वास। मैले जे बोलेँ त्यो भूतकाल भइसक्यो।
भइसक्यो।
तपाईँले बोल्नुभयो अघि, त्यो भूतकाल हो, प्रत्येक सेकेन्ड भविष्य।
भर्खरै प्रत्येक सेकेन्ड भूतकाल हुन्छ नि यहाँ।
तपाईँ निन्द्रा लागेन भने तपाईँ किन लाग्दैन भने कि तपाईँ हिजो पुग्नुहुन्छ, हिजोको चाहिँ पश्चातापमा पुग्नुहुन्छ कि भोलिको चिन्तामा पुग्नुहुन्छ। हर कुराको समस्या भनेको बढी विचार गरेर, बढी सङ्कल्प गरेर, बढी आकाङ्क्षा। मन भनेको चाहिँ एउटा जङ्गली हात्ती जस्तो।
हजुर।
यो जङ्गली हात्तीलाई तपाईँले नियन्त्रण गरेर तालिम दिएर राख्नु हो भने सानो माउतेले पनि त्यसको नियन्त्रणमा लिएर सबै राम्रो काम गर्छ। जङ्गली हात्ती मान्छे ओसार्छ, सेवा गर्छ, के के गर्छ। तर त्यो जङ्गली हात्ती चाहिँ माउतेको नियन्त्रण भएन भने त्यसले सखाप बनाइदिन्छ। आमाको मृत्यु होला, बुवाको मृत्यु होला, घटना होला, केही होला, बाढी पहिरो जाला, भूकम्प, त्यो त हाम्रो चाहिँ भूकम्प जाला होइन, हाम्रो नियन्त्रणमा छ।
होला।
आँखाले त जहिले पनि राम्रो चिज देख्नु खोज्छ नि, आँखालाई नियन्त्रण गर्ने, ए यो चिज राम्रो देखियो भने तेरो विरुद्धमा छ है। कानले राम्रो चिज सुन्न खोज्छ नि, जिब्रोले स्वाद मात्र लिनु खोज्छ नि, त्यो विरुद्धमा छ भन्ने कुराको नियन्त्रण फेरि मनमै जान्छ। इन्द्रियलाई नियन्त्रण गर्ने मन राम्रो भयो, अनि मनलाई नियन्त्रण गर्ने बुद्धि, बुद्धि भनेको निर्णय, डिसिजन मेकर हो। बुद्धिलाई निर्णय गर्ने त्योभन्दा माथि विवेक छ, फेरि विजडम। विवेक भनेको न्यायाधीश हो, राम्रो नराम्रो छुट्याउने। त्यो विवेकलाई नियन्त्रण गर्ने ज्ञान। हाम्रो त यहाँ के भएको छ भने इन्द्रियले मन नियन्त्रण गर्छ, मनले बुद्धि नियन्त्रण गर्छ, बुद्धिले विवेक नियन्त्रण गर्छ, ज्ञान भन्ने छँदै छैन। उल्टो उल्टो तरिकाबाट हिँडेपछि अनि कहाँको विचार नियन्त्रण?
ल गुरु, आज एकदमै खुसी लाग्यो हजुरसँग यसरी प्रत्यक्ष साक्षात्कार गर्ने अवसर प्राप्त भयो। आज सन्दर्भले चाहिँ कस्तो दिन परेछ भन्दा हामी रेकर्ड गरिरहेको दिनमा चाहिँ एकादशीको दिन छ र बिहान हामीले कुराकानी गर्दाखेरि पनि आज मेरा केही विशेष साधनाहरू छन् भनेर गुरुले भन्नुभएको थियो। यो खास एकादशी पर्व अथवा यसमा चाहिँ व्रतका कुराहरू पनि हुन्छन्। आज सन्दर्भले त्यही तिथि परेको कारणले के हो यसको महत्त्व, यहाँबाट कुराकानी सुरुवात गरौँ न जस्तो लाग्यो। आज सन्दर्भ विशेष त्यही दिनमा कुराकानी गर्न लागेको कारणले गर्दा चाहिँ।
सबभन्दा पहिला म यहाँलाई र यहाँको टिमलाई हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्न चाहन्छु। र विशेषतः अब हामी पूर्वी दर्शन, हाम्रो वैदिक सनातनी दर्शन, त्यो दर्शनमा आधारित भएर हाम्रो जीवन पद्धतिहरू, संस्कार संस्कृति बनेका छन्। त्यो मध्येमा यो वैदिक सनातन संस्कृतिमा यो जीवन जिउने कलामा एउटा संस्कृतिजन्य आयाम पनि र विशेष त व्रत साधना, यसको विशेष महत्त्व छ। त्यो मध्येमा पनि हरेक 15-15 दिनमा आउने एकादशीमा यसको साधनाको विभिन्न आयाम छ, यसको के वैज्ञानिक महत्त्व पनि छ। प्रश्न उठान गरिहाल्नुभयो आज एकादशीको दिन मेरो पनि विशेष व्रत, एकादशीमा मेरो फेरि साधना लगायत विशेष व्रत हुन्छ।
ए हजुर।
अनि यो व्रतको दिनमा चाहिँ हामी व्रत किन बस्नुपर्छ भन्ने अहिलेका युवा पङ्क्तिले पनि जान्न जरुरी। यसको दुई तिनवटा कारण, यसका केही पौराणिक कारण, वैज्ञानिक कारण, व्यवहारिक कारण पनि म बताउन चाहन्छु। त्यो विषय म छोटो गरेर भन्छु। पहिलो त यसको चाहिँ वैज्ञानिक कारण हेर्ने एकादशीको दिनमा सूर्य, चन्द्रमा र पृथ्वी त्रिभुज आकारमा रहन्छ, ट्रायङ्गल भन्छ नि हामी, सूर्य, चन्द्रमा र पृथ्वी त्यो ट्रायङ्गल आकारमा, त्रिभुज आकारमा चाहिँ सूर्य, चन्द्रमा र पृथ्वीको अवस्थिति हुँदा त्यो बेलामा चाहिँ अनि त्यो हामीलाई विशेष त यो ग्रहको प्रभाव, त्यो चाहिँ यो पृथ्वी, सूर्य, चन्द्रमाको आफ्नै ग्राभिटेसनल फोर्स छ थोरै भने पनि, त्यो आकर्षणको प्रभाव जसले गर्दाखेरि चाहिँ एउटा ग्रहले नक्षत्रले अर्कोमा प्रभाव पार्ने, जस्तै सूर्य, चन्द्रमा र पृथ्वी एउटै हरिजन्टल लाइनमा बस्दा ग्रहण लागेको बेला त्यसले पनि सूर्य चन्द्रमाको चाहिँ एउटा प्रभाव, जस्तै अङ्ग्रेजीमा भन्नुपर्दा युभी रे भन्छन् नि, अल्ट्रा भायोलेट रे, बैजनी रङको किरण, जसको चाहिँ यो प्रभाव चाहिँ मोटिभेसन के अरे ग्राभिटेसनल प्रभाव चाहिँ रहने हुनाले त्यो बेलामा शरीरको इन्जाइमहरू असन्तुलित हुन्छ।
हजुर। हजुर हजुर।
असन्तुलित भएको बेलामा चाहिँ भोजन गर्दाखेरि मेटाबोलिजम घट्ने र शरीरलाई अलिकति असर गर्ने कुरा हुन सक्छ। त्यसले गर्दाखेरि नखानु त्यो बेला, व्रत साधना गर्नु या अङ्ग्रेजी फास्टिङ भन्छन्, त्यो गर्नु उत्तम मानिन्छ, पहिलो कुरा। दोस्रो कुरा, चन्द्रमा हाम्रो पूर्वीय दर्शनमा हामी चान्द्रमासमा विश्वास गर्छौँ। हाम्रो चाहिँ नामाङ्करणदेखि लिएर ग्रह, नक्षत्र, राशि इत्यादि चान्द्रमासको हिसाबबाट हुन्छ। त्यो चन्द्रमाको हरेक 48 दिनमा एउटा चाहिँ गतिमा, हरेक 15-15 दिनमा एउटा चाहिँ प्रभाव, एउटा दशा उत्पन्न हुन्छ। त्यो दशा उत्पन्न भएको बेला जस्तै यो समुद्रमा ज्वार भाटाहरू इत्यादि उत्पन्न हुने चन्द्रमाकै प्रभावको कारण, अनि त्यो बेला हरेक 15-15 दिनमा दशा उत्पन्न हुँदाखेरि शरीर पनि त्यो बेलामा अलिक कमजोर भएको प्रभाव हुन्छ र त्यो बेलामा चाहिँ खानु शरीरमा अलिकति रोग प्रवेश गराउनु। त्यसले गर्दाखेरि वैज्ञानिक हिसाबबाट भन्ने भनेदेखि यो 15 दिनमा एक दिन आउने एकादशी व्रत बस्नु त्यो उत्तम छ। दोस्रो कुरा जैविक हिसाबबाट भन्ने, हाम्रो शरीर खाएको खाइ चलाएको चलाइ गऱ्यो भने शरीर पनि मेसिन हो।
हजुर।
यो चलाएको चलाइ गरेपछि यसलाई पनि केही समय विश्राम त चाहिन्छ नि, सधैँ खाँदाखेरि विश्राम गर्न पाउँदैन। तर 15 दिनमा एक दिन शरीरलाई विश्राम गर्न दियो भने शरीरका अङ्ग प्रत्यङ्गहरू अलि चलायमान हुने, अलिक क्रियाशील हुने, अलि राम्रो पनि हुने, रोग पनि नलाग्ने। अहिले त विश्वमा भइरहेको रोग थाइरोइड, सुगर, प्रेसर, यो सबै के हो त भन्दाखेरि कोलेस्ट्रोल, ओबेसिटीको प्रभाव। ओबेसिटी भनेको मोटोपन। मोटोपन किन हुन्छ भन्दाखेरि बढी खाएर, तर कम खाँदाखेरि शरीरलाई स्वस्थ हुन्छ भन्ने सन्देश पनि यो भित्र लुकेको असाध्यै व्यावहारिक सन्देश हो। र अर्को चाहिँ एकादशीको दिनमा परब्रह्म परमात्मा भगवत सत्ताको रूपमा प्राकट्य भएको भन्ने पूर्वीय दर्शनमा केही पौराणिक आख्यानहरू छन्। परब्रह्म भनेको निर्गुण निराकार, भगवत सत्ता भनेको सगुण साकार। चतुर्बाहु नारायण शङ्ख चक्र गदा पद्मधारी भएर चाहिँ प्राकट्य भएको धरतीमा या संसारमा त्यो सृष्टिक्रमलाई अगाडि बढाउनु साकार स्वरूपमा, यानि कि आकारसहित चाहिँ परब्रह्म भगवत सत्तामा भगवानको रूपमा चाहिँ प्राकट्य भएको दिवसको रूपमा मानिन्छ। यसलाई नारायणको दिवस पनि मानिन्छ। र यसमा चाहिँ विष्णु भगवान जो संरक्षणकर्ता हुनुहुन्छ, पालनकर्ता हुनुहुन्छ, उहाँको सम्मानका लागि पनि व्रत बस्ने तेस्रो कुरा। अब चौथो कुरा हेर्ने भनेदेखि यसका चाहिँ के अरे अलिकति गहन पौराणिक आख्यानहरू पनि यससँग केही जोडिएका प्रसङ्गहरू, यसका महात्म्यमा धेरै कुराहरू उल्लेख रहेका छन्। त्यसैले यो 11औँ दिवस पर्छ यो चाहिँ के अरे हरेक पक्षको यो 11औँ दिवस भनेको विशेष दिवस पनि यसका केही आयामहरू चाहिँ यसको व्याख्या गर्ने पनि लामो हुन्छ।
हजुर।
त्यसैले गर्दा अहिले पश्चिमाहरूले भनेको फास्टिङमा चाहिँ हामी विश्वास गर्न लाग्यौँ। हामीले भनेका वैज्ञानिक, व्यवहारिक, पौराणिक, सनातनी मान्यता अनुसार एकादशीको व्रत बस्ने असाध्यै व्यवहारिक छन् भन्ने चाहिँ हामी त्यही भएर एकादशी व्रत बस्नु अत्यन्त उत्तम छ। त्यो सबैका लागि, बुढाबुढीले मात्र होइन, कुनै एउटा धर्मभीरुले या कथित रूपमा चाहिँ म चाहिँ आध्यात्मिक साधक भन्नेले मात्रै होइन, हरेक व्यक्तिले एकादशी व्रत बस्नुपर्छ।
जुनसुकै आयामबाट हेर्दाखेरि पनि त्यो व्यवहारिक, वैज्ञानिक, पौराणिक या स्वास्थ्य जुनसुकै आयाममा हेर्दाखेरि पनि कम्तीमा 15 दिनमा एक दिन एकादशीको दिन व्रत बस्नु कल्याणकारी छ, हितकर छ, बस्नै पर्दछ होइन? हामीले बुझ्दाखेरि यसरी बुझ्नु पर्यो।
सही कुरा।
हजुर
अहिलेका युवा पङ्क्तिमा यसभित्रको विज्ञान, यसभित्रको प्रामाणिक तथ्य पनि उजागर गर्नु, हाम्रा पौराणिक आख्यानलाई अहिलेको युगानुकूल, समयानुकूल, समय सापेक्ष रूपमा अहिलेका विज्ञान, भौतिक विज्ञानलाई अवलम्बन, अनुशीलन, अङ्गीकार गरेर अगाडि बढेका चाहिँ युवा पङ्क्तिमा पनि यो खालको र संस्कृतिजन्य विषयका व्यावहारिक र वैज्ञानिक आयामलाई उजागर गर्न सक्यो भने यसको महत्त्व अर्को अर्को पुस्तामा झन् प्रगाढ बन्दै जान्छ। त्यसैले यस्ता कुराहरूलाई हामीले अब पुस्तान्तरण गर्दै, अर्को पुस्तामा हस्तान्तरण गर्दै हाम्रो सनातनी पद्धतिको वैज्ञानिकीकरण गर्दै अगाडि बढ्नु।
हजुर। अब गुरुदेव, हजुरको कुराहरू सुन्दै गर्दाखेरि चाहिँ हाम्रा शास्त्रका कुरा, धर्मशास्त्रका कुराहरू या भागवतका कुराहरूलाई पनि अलिकति फरक आयाममा व्याख्या गरेको जस्तो त्यो मैले महसुस गर्छु होइन, आम दर्शकले पनि त्यो महसुस गर्नुभएको होला। अलिकति व्यवहारिक हिसाबमा जनजीवनको, जनजिब्रोको भाषामा, हाम्रै जीवनशैलीको भाषामा चाहिँ हजुरले त्यसरी त्यसको व्याख्या, पुनर्व्याख्या गरिरहेको महसुस त्यो गर्दा, त्यो सुन्दाखेरि हामीले गर्छौँ। खालि त्यो एउटा कोर्रा हिसाबमा मात्रै नभएर सरल सरस ढङ्गले व्यक्त गरिरहेको सुन्छु। सबभन्दा पहिला चाहिँ हाम्रो यो पूर्वीय दर्शन या अध्यात्म जे कुरामा हामी भन्छौँ, यसको एउटा परम्परागत मान्यताभन्दा अलिकति माथि उठेर समयानुकूल व्याख्या पनि हजुरले गरिरहनु भएको छ। पहिला चाहिँ अध्यात्म भनेको चाहिँ के हो? हामीले सुन्दा यो चाहिँ एउटा निश्चित व्यक्ति, सम्प्रदायले मात्रै हिँड्ने अथवा जोगी बनेर हिँड्ने कुराहरू मात्रै हो कि भन्ने पनि कोही काहीँ काहीँ त्यो कुरा लाग्छ। यो आम मान्छेको जीवनसँग जोडिएको विषय हो कि होइन? खास के हो अध्यात्म गुरु? यहाँबाट कुराकानी अगाडि बढाउन आज हामी।
असाध्यै राम्रो प्रश्न। गहन पनि अहिलेका युवा पङ्क्तिमा अहिलेका जो मानसिक रूपमा या विभिन्न आयामबाट विक्षिप्त समाजलाई एउटा सही मार्गनिर्देशन प्रदान गर्ने किसिमको प्रश्न छ। पहिला अध्यात्म भने अध्यात्म शब्दलाई, यसको पदावलीलाई चाहिँ यसलाई पदसङ्गत ढङ्गबाट यसको पदको शब्दको अर्थलाई हेर्नु, अधि प्लस आत्म दुईटा शब्द चाहिँ अध्यात्म। अधि सन्धि, सन्धि भनेको जोड र आत्मा दुईटा शब्द। आत्मा भनेको आफै, अधि भनेको विशिष्टकृत र अलि प्रचुर मात्रामा आफैभित्र प्रचुर मात्राको आयामको सम्भावना खोज्नुलाई अध्यात्म भनेको आफूभित्र शान्ति छ, आफूभित्र आनन्द छ, आफूभित्र ईश्वरीय सत्ता छ, आफूभित्र चैतन्य बोध र ब्रह्मको आयाम छ, आफूभित्र मनको व्यवस्थापन गर्ने विभिन्न आयाम छ भनेर आफूभित्र चाहिँ विशिष्टतम आयाम के अरे आनन्दको आयामलाई खोज्ने प्रक्रिया जो छ, आफूभित्र अन्य सम्भावना छ, सम्भावनै सम्भावना छ भने आफूतिर अन्तर्यात्रा गर्ने प्रक्रिया जो छ त्यसलाई भन्छ। भूत भनेको जगत, जड जगत संसार देखिने जगत छ, त्यसको चिन्तन गरेर त्यहाँ आनन्द, त्यहाँ सुख, त्यहाँ परम लक्ष्य, त्यहाँ साधन, त्यहाँ साध्य सबै खोजेर यात्रा गर्ने प्रक्रियालाई भौतिकता भनिन्छ। भनेको बाह्य रूपमा जगतमा सबै कुरा छ, सर्वाङ्गीण आयाम जगतमा छ भन्ने चिन्तन बोकेर अगाडि बढ्नु चाहिँ भौतिकता हो। आफूभित्र शान्ति, आनन्द, मनको व्यवस्थापन र आफूभित्र अनन्य सम्भावना छ भन्ने अनन्तताको यात्रामा आफूलाई समाहित गर्नु यो चाहिँ अध्यात्म। त्यसैले अध्यात्म कुनै रूढिवाद पनि होइन, कुनै परम्परा पनि होइन, कुनै चाहिँ एउटा कथित रूपमा चाहिँ ढोङ र या पुरातनवादी चिन्तनलाई अनुशीलन गरिएको व्यवहार र आयाम पनि होइन। अध्यात्म आफैले आफैलाई खोज्ने प्रक्रिया हो। त्यो प्रक्रिया अहिलेका हरेक व्यक्तिलाई आवश्यक छ। म त भन्ने गर्छु, विदेश जाँदाखेरि पनि कहिलेकाहीँ कुरा गर्छु, स्पिरिचुअलिटी फर अल, अध्यात्म सबैका, एउटा गृहिणीदेखि, एउटा मजदुरदेखि, एउटा किसानदेखि, एउटा राजनेतादेखि, एउटा समाजको समाजसेवी, या समाजका विभिन्न आयाममा आफूलाई समाहित गरेको हरेक व्यक्तिमा अध्यात्मको अंश हुनु।
त्यो अध्यात्मको अंश भयो भने व्यक्ति अनुशासित हुन्छ, एउटा आचार संहितामा रहन्छ, उसले जीवन जिउने कला सिक्छ, अनि व्यक्ति अनावश्यक रूपमा चाहिँ मानसिक रूपमा विक्षिप्त हुँदैन। व्यक्ति चाहिँ अरबपति छ, सुत्ने बेलामा ट्याब्लेट खाएर, स्लिपिङ ट्याब्लेट खाएर सुत्ने, त्यो अध्यात्मको कमी। अध्यात्म भइसकेपछि व्यक्तिले आफूलाई सन्तुलित, व्यवस्थित र नियन्त्रित गर्छ। जुन सन्तुलन, व्यवस्थापन र नियन्त्रणको अभावमा व्यक्ति अतिवादको चपेटामा लाग्छ, चाहे त्यो धार्मिक अतिवाद, चाहे भौतिक अतिवाद या विभिन्न जातीय अतिवाद, यो विभिन्न अतिवादको चपेटामा व्यक्ति किन लागेको छ भने व्यक्तिमा अध्यात्मको अंश छैन। आध्यात्मिक व्यक्ति सबै खालको अतिवाद मुक्त। त्यसैले आध्यात्मिक व्यक्तिले संसारलाई पनि न्याय गर्छ, आफूलाई पनि न्याय गर्छ।
कुरा अब यहाँनिर एउटा आम कन्फ्युजनको विषय चाहिँ कस्तो हुँदो रहेछ भने अध्यात्म अनि धर्म, त धर्म भनेर पनि हामीले जे कुरा बुझ्छौँ वास्तवमा त्यो धर्म हो कि होइन? धर्म भनेको कति हामी सम्प्रदायलाई धर्म बुझिरहेका छौँ कि आध्यात्मिक हुनु भनेको धार्मिक, धार्मिक भनेको एउटा साम्प्रदायिक, साम्प्रदायिकतामा पनि एउटा निश्चित कतिपय अवस्थामा त मान्छेले पाखण्डसम्मको पनि कुराकानी र त्यसको एउटा सर्टेन परिभाषा भित्र रहँदाखेरि कतै यो चिजको एउटा जुन बृहत्तर अर्थ छ त्यो कुरा ओझेल परेको हो कि यसको अलिकति सीमारेखा या बुझाइ कसरी बुझ्दाखेरि चाहिँ प्रश्न हुन्छ होला गुरुदेव?
यसलाई समष्टिगत रूपमा हेर्दाखेरि अध्यात्म एउटा ब्रह्माण्डीय अस्तित्वमा आफूलाई समाहित गर्ने अध्यात्म। धर्म त्यसको साधन हो, अध्यात्म त्यसको गन्तव्य। अध्यात्म परम आनन्दको लक्ष्यमा आफूलाई समर्पित गर्ने प्रक्रिया हो। त्यसका लागि व्यक्ति अध्यात्ममा जानको लागि धार्मिक बन्नु पर्यो। धार्मिक भने तपाईँको चाहिँ जो प्रश्नमा एउटा सम्प्रदाय, ठाडो टिका, तेर्सो टिका, यो लुगा, यो कपाल भन्ने त्यससँग कुनै सम्बन्ध छैन। धर्म भने चाहिँ तपाईँको एउटा अनुशासन। धर्म भने तपाईँले मनलाई सन्तुलित गर्ने, बाह्य रूपमा संसारमा सन्तुलन गर्ने आयाम हो। धर्म भने सत्वस्तु धारण गर्नु हो समग्रमा। धर्म भने तपाईँको, मैले दुईटा धर्मको कुरा गर्ने गर्छु जहाँ गए पनि। एउटा आर्जित धर्म जो जन्मसिद्ध तपाईँले लिएर आउनु भएको छ, दोस्रो चाहिँ सांसारिक धर्म। जस्तो आर्जित धर्ममा मैले धेरै ठाउँ भने, हात्तीले कहिले पनि चाहिँ मासु खाँदैन, त्यो धर्म के हो त? शाकाहारी प्राणी,
शाकाहारी हुनु,
सिंहले या बाघले कहिले पनि घाँस खाँदैन, स्वभावतः उसको धर्म के हो? मासु खानु, मांसाहारी।
मांसाहारी
त्यसैले त्यो आर्जित धर्म त्यो तपाईँमा अनि रसियामा जन्मेको व्यक्तिमा, जापानमा जन्मेको व्यक्तिमा या अफ्रिकामा जन्मेको, अमेरिकामा जन्मेको, ल्याटिन अमेरिकामा, अस्ट्रेलियामा जन्मेको व्यक्तिमा र हजुरमा तात्विक रूपमा केही फरक छैन, एउटै छ त्यो युनिभर्सल ल। त्यो चाहिँ आर्जित धर्म। हरेक व्यक्तिको खाने, सुत्ने, मैथुन दान गर्ने, मलमूत्र त्याग गर्ने, बच्चा बच्ची पैदा गर्ने, जन्मने, मर्ने के हो त? धर्म। त्यो चाहिँ तपाईँ वैदिक सनातनी भने पनि, बौद्ध भने पनि, क्रिस्चियन भने पनि, मुस्लिम भने पनि, इसाई भने पनि त्यो आर्जित धर्म शब्दको एउटै। अर्को कुरा, तपाईँ परम चेतनामा जानका लागि हाम्रा साधना गर्ने साधकहरूले अनन्तकालदेखि बनाएका केही नियमहरू छन्, जसले समाजको परिधिमा एउटा नैतिकतामा, एउटा आचार संहितामा पनि व्यक्तिलाई राखेको होस्, जसले त्यो चाहिँ चिन्तन र त्यो चाहिँ आचार संहिताले व्यक्ति परम चैतन्यमा जाने कुरा पनि हो, त्यसलाई पनि धर्म भनिन्छ। जो शास्त्रको रूपमा चाहिँ सेतो कागजमा कालो मसीले लेखेर लिपिबद्ध भएर आयो, त्यसलाई पनि धर्मशास्त्र। त्यसैले यो दुईटा धर्म हो, जुन धर्म एउटा आर्जित धर्म, अर्को चाहिँ अवलम्बन गरेको धर्म। यो दुईटा धर्मलाई हामी विशेष त धर्म भन्छौँ। त्यो दुईटा धर्मको साझा आयाम के हो त भन्दा सत्वस्तु, राम्रो चिन्तनलाई धारण गर्नु। यो राम्रो चिन्तनलाई धारण गर्ने धर्म भनेको चाहिँ अध्यात्मको एउटा पार्ट हो, एउटा अंश हो। अध्यात्म समग्रतामा व्यापक सत्तामा आफूलाई जोड्ने प्रक्रिया हो। त्यहाँ जानका लागि पहिले धार्मिक, जस्तो म यहाँ प्रवेश गर्नका लागि त ढोकाबाट प्रवेश त
गर्नु पर्यो। ओहो,
त्यो ढोकाबाट प्रवेश गर्ने चिज चाहिँ धार्मिक भन्ने चिज हो। त्यसैले आध्यात्मिक बन्न पनि व्यक्ति पहिले धार्मिक बन्नु। धार्मिकतासँग कपाल पाल्ने या जटाजुट भिर्ने या लुगा लगाउने या लुगा नलगाउने या टिका लाउने नलाउनेसँग यो वास्तवमा धार्मिकताको कुनै सम्बन्ध छैन। धार्मिकता भनेको मनसँग, मनको सन्तुलन, मनको व्यवस्थापन, मनको नियन्त्रणसँग सम्बन्धित छ, कर्मसँग सम्बन्धित छ, वचनसँग सम्बन्धित छ र मनको व्यवस्थापन।
त्यसो भए यसरी बुझौँ होइन गुरु, यो अध्यात्म भनेको असाध्यै बृहत्तर विषय भयो। त्यो भित्रको एउटा आयाम धर्म पनि डेफिनेटली हुने नै भयो। अध्यात्मसम्मको अध्यात्म गन्तव्य भयो भने धर्म त्यसको एउटा पार्ट भयो, एउटा आयाम भयो। र धर्म भन्ने बित्तिकै पनि हामीले जे कुरा हाम्रो मनमा छ, आम मान्छेको मनमा चाहिँ निश्चित अब धर्म, म चाहिँ हिन्दू धर्म अथवा कोही चाहिँ क्रिस्चियन धर्म, कोही मुस्लिम धर्म, या म मन्दिर जान्छु या मस्जिद जान्छु या चर्च जान्छु भनेर जे कुरा धर्म भनिरहेको छौँ, वास्तवमा त्यो चाहिँ धर्म होइन। फेरि त्यो एउटा धर्मको एउटा कुनै पार्ट होला काम गर्ने, अथवा यहाँनिर एउटा कन्फ्युजन हुने कुरा चाहिँ यसलाई कसरी बुझ्दाखेरि सहज होला?
अब त्यहाँ अब त्यहाँनिर केही साधकहरूले कुनै कालखण्डमा त्यो परम चैतन्य परब्रह्ममा आफूलाई लैजानका लागि केही मार्गहरू भेट्टाए।
हजुर।
जस्तै बुद्धले एउटा मार्ग भेट्टाए।
हो।
मैले अभिधम्म पिटक, सुत्त पिटक, विनय पिटकमा चार आर्य सत्यको माध्यमबाट एउटा सम्बोधन गर्नु। वेदले हजारौँ वर्षको साधना र अभ्यास पछाडि केही साधक ऋषिहरूले वेदमा केही कुरा उल्लेख गरेर चाहिँ वेदले प्रतिपादन गरेका केही अध्यात्मका नियमहरू यो अध्यात्ममा यो परम चेतनामा जानका लागि यसरी व्यक्ति धार्मिक हुनुपर्छ भनेर लिपिबद्ध गर्यो वेदले, त्यो धर्मशास्त्र या कुरानमा होला या बाइबलमा पनि केही कुरा होला, त्यसरी लिपिबद्ध गरिएको त्यसलाई पनि धर्म होइन भनेर भन्नु। तर त्यही आधारमा त्यो त्यसका जडतालाई, त्यसलाई त्यसका चाहिँ पुरातनवादी चिन्तन, अनि यो नै ठिक हो, यो बाहेक अरू ठिक होइन भनेर भन्ने एउटा एकाङ्गी चिन्तन छ नि, वास्तवमा त्यो जडतासँग धर्मको या अध्यात्म कुनै साइनो छैन। तर हाम्रो सारमा, सार चाहिँ हाम्रो रूपमा चाहिँ के देखिया छ अहिले भनेदेखि सारमा त्यो हुनु हुँदैन, तर रूपमा चाहिँ के देखियो भने यो चाहिँ फलानु धर्मको, यो फलानु धर्मको, यो फलानु धर्मको, यो फलानु धर्मको भन्ने हिसाबबाट चाहिँ हामीले सम्बोधन गर्ने, हामीले विभाजन गर्ने अनि हामीले त्यो किसिमको चाहिँ नजरले हेर्ने जो समाजमा छ त्यसको अन्त्य हुनुपर्छ।
ए, त्यसो मन्दिर जाँदैमा, चर्च जाँदैमा या मस्जिद जाँदैमा पनि मान्छे धार्मिक नहुन पनि सक्छ, अथवा नजाँदैमा पनि यदि त्यो खालको विचारधारणा उसले गर्दछ, आफ्नो स्वभावमा बाँच्दछ, सच्चिन्तन गर्दछ भने फेरि त्यो धार्मिक पनि हुनसक्छ।
मैले मन्दिर नजाने, मस्जिद नजाने भन्न खोजे होइन।
होइन त गुरुदेव? होइन, हो।
तपाईँले एउटा कुरा चाहिँ के गर्नुभएको छ भने मन्दिर जाँदैमा व्यक्तिको मनभित्रको कलुषित भावना र कल्मस र व्यवहार छ भने त्यो मन्दिर जाने व्यक्ति धार्मिक चाहिँ हुँदैन। त्यसैले हाम्रो अझै प्रगाढ रूपमा भन्नुपर्छ, हाम्रो वेद वैदिक दर्शन र बुद्ध दर्शनले भनेको चुरो कुरा के हो त भन्दाखेरि धार्मिकतामा तपाईँको सेन्टरमा मन छ, केन्द्रमा मन छ है, त्यो मनको व्यवस्थापन, सन्तुलन र नियन्त्रण त्यो नगरिकन तपाईँले गरेका यावत कर्महरू जो छ त्यो चाहिँ निष्फल पनि हुनसक्छ। तपाईँले कर्म गर्नुहोस्, मन्दिर जानुहोस्, तपाईँ चाहिँ गुम्बा जानुहोस्, तर मनको कल्मस परित्याग गरेर अनि तपाईँ सच्चा धार्मिक हुनुहुन्छ भन्ने सन्देश। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो बन्धाया विषय सङ्गो मुक्ति र निर्विषय मन भनेर वैदिक दर्शनले भनेको कुरा। या बुद्धले चार आर्य सत्यमा दुःख छ, दुःखको कारण छ, दुःख निराकरण हुन्छ, निराकरण गर्ने उपाय छ भनेर मनलाई सेन्टरमा राखेर बोलेको कुरा। यो दुइटैसँग सम्बन्धित वेद र बुद्ध दर्शन के छ भने मन नै तिम्रो चाहिँ धर्म, अधर्म, अध्यात्म, भौतिकता, तिम्रो कर्म, तिम्रो आयाम, तिम्रो जन्म पुनर्जन्मका आयामका सबै सेन्टर मन हो। त्यो मनको व्यवस्थापन गर अनि तिमी धार्मिक बन्छौ अनि तिमी आध्यात्मिक बन्छौ भन्ने सन्देश चाहिँ पूर्वीय दर्शनले दिएको।
मन्दिर भन्दा पनि मन्थिरको कुरा भयो। मन थिर छ कि छैन? मन नै थिर नभइकन मन्दिर गएर हुँदैन।
मन्दिरको अर्थ के हो भने मन जहाँ दृढ विश्वासमा लाग्छ, मन जहाँ एउटा सत चिन्तनमा अठोट भएर चाहिँ दृढ विश्वासमा लागेर समर्पित हुन्छ, त्यो नै मन्दिर। त्यसैले हाम्रो पूर्वीय दर्शनले सबभन्दा पहिला त मनलाई मन्दिर बनाऊ भन्ने चाहिँ मुख्य। तपाईँले हेर्नु न, योग गर्दाखेरि या साधना गर्दाखेरि या ध्यान गर्दाखेरि सबैको सेन्टरमा मनलाई राखेर कर्म गर है। मनसेकम वचसेकम कर्मण्यकम महात्मन। कर्म र बोली भनेको मन तपाईँमा जस्तो छ त्यस्तै प्रकट हुने हो। त्यो भएर मन सफा गर भनेर पूर्वीय दर्शन। त्यसैले मन अध्यात्मलाई बुझ्नका लागि नि मनलाई बुझ्नु, धर्मलाई बुझ्नका लागि पनि पहिला मनलाई बुझ्नु। तपाईँ चुरो कुरोमा आउनु
ओहो, त्यही त। अब यहाँ चाहिँ सबै कुराको केन्द्रबिन्दु मन रहेछ।
हो,
सबै हिसाबमा हेर्दाखेरि चाहिँ पहिला हुन्छ कपिल गुरु, कपिल कुराकानी गरौँ। मनको विज्ञान बुझ्न पर्यो, सबभन्दा ठुलो कुरा होइन त गुरु। सबै हिसाबमा चाहिँ यसको केन्द्रमा मन छ। जब मनको कुरा, मनको खेल, मनको नियम, मनको विज्ञान, मनको चरित्र बुझ्न सक्यो भने मात्र बाँकी कुरा बुझिन्छ। त्यसै के हो यो मन? अलिकति मनकै बारेमा एकचोटि मनन गर्दै कुराकानी गरेर अगाडि बढौँ नि त हामी।
सही विषय उठाउनु गर्नुभयो।
हजुर।
अहिलेका हरेक व्यक्तिलाई चाहिँ वास्तवमा यो मानसिक विक्षिप्तताबाट मुक्त गर्न यो प्रश्न असाध्यै सार्थक पनि छ, यो संवाद विशिष्ट पनि छ। त्यसैले समस्त भक्त सज्जनलाई यो संवाद हेर्नका लागि अनुरोध। पहिले मन के हो? हाम्रो पूर्वीय दर्शनले शरीरको तिनवटा आयाम छ। We do have three kinds of body within one individual. हामीसँग तिनवटा शरीर छ। एउटा स्थूल शरीर, दोस्रो सूक्ष्म शरीर, तेस्रो कारण शरीर। स्थूल शरीर यो भयो, यो जलाइदिएमा खरानी हुन्छ, त्यसै छोडिदिएमा स्याल र जङ्गली जनावरको बिष्टा भएर जाला, या अनि गएर गाडिदिएमा माटो भएर जाला। यो चाहिँ स्थूल भयो। हामीले देख्ने भौतिकवादी दृष्टिकोणबाट दृष्टिगोचर गर्ने चाहिँ यही नै शरीर हो भन्ने ठाउँ। तर त्योभन्दा पर सूक्ष्म शरीर छ, सब्टल बडी। त्यो सूक्ष्म शरीरभित्र चित्त, बुद्धि, मन, अहङ्कार, विशेष त मानसिक आयाम भनौँ, मेन्टल डाइमेन्सन छ, मानसिक आयाम। त्यो मानसिक आयामको सेन्टरमा मन छ। त्यसैले मन भनेको के मान्नु पर्यो? सूक्ष्म शरीर। अर्को गजब कुरा के छ भने नि, यो शरीर देखिने स्थूल शरीर या ग्रस बडी भन्छ, भौतिक शरीर, त्यो भौतिक शरीर चाहिँ नाश भए पनि त्यो सूक्ष्म शरीरको अंश प्रभाव चाहिँ व्यक्ति मरेपछि पनि रहिरहन्छ।
भौतिक शरीर।
त्यसैले सबभन्दा मुख्य तपाईँको पुनर्जन्म, तपाईँको भाग्य, तपाईँको चाहिँ के अरे अनन्त यात्राको आयाममा मुख्य साधन चाहिँ के हो त? मुख्य केन्द्रमा के छ भने सूक्ष्म शरीर छ। त्यो भनेको चाहिँ मन। मन भनेको आजबाट के बुझ्नु पर्यो सबैले भने सूक्ष्म शरीर। मनभित्र के के छन् भन्दा चित्त छ, चिन्तन गर्छ, बुद्धि छ, निर्णय गर्छ, अहङ्कार छ, म र तेरो परको भन्ने भावना, अभिमान गर्छ, मन छ, विचार पैदा गर्छ, सङ्कल्प गर्छ, इच्छा गर्छ, विकल्प दिन्छ। यो सबै कुरा मन। यो समग्र चित्त बुद्धि मन अहङ्कारलाई अन्तःकरण पनि भनिन्छ पूर्वीय दर्शनमा, र यो चाहिँ मानसिक। त्यसैले यो समग्रमा के हो त भन्दा सूक्ष्म शरीर हो। यो सूक्ष्म शरीर भनेको चाहिँ के छ मन भन्दाखेरि मन चाहिँ चेतना, या हामी सामान्य रूपमा आत्मा भन्छौँ, चेतना र भौतिक संसार, चेतना र संसार बिचमा छ।
आत्मा भन्छौँ, चेतनालाई। हजुर हो।
आइदर तपाईँतिर संसारतिर जाने कि तपाईँ चेतनातिर जाने, संसारतिर जाने कि चेतनातिर जाने भन्नेको एउटा टर्निङ पोइन्ट। जस्तो तपाईँ यहाँबाट चाहिँ पूर्व या पश्चिमको यात्रामा जानुभयो भने काठमाडौँबाट तपाईँ नारायणगढ पुग्नु, चितवन भरतपुर, तपाईँ त्यहाँबाट बुटोल जान पनि सक्नुहुन्छ, भरतपुर ट्रान्जिट पोइन्ट हो।
हजुर। हजुर हजुर।
तपाईँ त्यहाँबाट विराटनगर पनि जान सक्नुहुन्छ। मन भनेको त्यो चाहिँ अहिलेका लागि चितवन भरतपुर जस्तो। तपाईँ भौतिकताको संसार दुनियाँमा भौतिक संसारमा पनि जान सक्नुभयो। तपाईँ आध्यात्मिक त्यो ब्रह्मचिन्तनको आयामबाट तपाईँ चाहिँ परम मुक्तिको आयाममा पनि आफूलाई समाहित गर्न सक्नुहुन्छ। त्यसले मन तपाईँको एउटा चाहिँ ट्रान्जिट पोइन्ट हो, केन्द्रबिन्दु हो। त्यसैले मनलाई के मान्नु पर्यो? मन चाहिँ भौतिकता र चेतनाको बिचको केन्द्र हो। मन भनेको मैले अघि भने सूक्ष्म शरीर हो। मन भनेको तपाईँको अन्तःकरण हो, जहाँ इच्छा, सङ्कल्प, जहाँ कर्म गर्नुभन्दा पहिला कहाँ तपाईँ अहिले चाहिँ एउटा पोडकास्ट चलाउँछु भन्ने पहिला चाहिँ सबभन्दा सुरु कहाँ भयो?
मनमै भयो, विचारमा आयो, सोचा।
मनमै भयो। कर्म त पछि देखियो, शुभारम्भ कहाँ भयो?
हो हो,
मनमा भयो।
त्यो त कसैले देखेन, मनमा भयो।
मनमा भयो।
मनमा सबभन्दा पहिला त विचारको बीज त मनमा नै उम्रिन्छ नि।
म पण्डित, सही कुरा, कर्मको बीज भनेको चाहिँ मन हो, इच्छाको बीज भनेको मन हो, विचारको बीज भनेको मन भनेको सूक्ष्म शरीर हो। यसरी बुझ्ने काम गर्नु।
मन भनेको सूक्ष्म शरीर हो। हामीसँग तिनवटा शरीर गुरुले भन्नुभयो, एउटा भौतिक शरीर छ, हामीले हेर्दाखेरि जे चलिरहेको देखिरहेको छौँ, आँखाले देख्ने, छुन सकिने, हेर्न सकिने, देख्न सकिने, यो भौतिक शरीर भयो। अर्को सूक्ष्म शरीर जसलाई हामी मन भन्छौँ, र अर्को कारण शरीर पनि भन्नुभएको छ हजुरले।
कारण शरीर,
त्यो भनेको चाहिँ चेतनाको कुरा गर्नुभएको हो कि?
कारण शरीर चेतनासँग हो होइन कि जुन कारणले तपाईँ यहाँ जन्म लिनुभयो यसकै विषयमा बहस धेरै लामो गर्ने भने दिनभरि जान्छ।
ओहो, जान्छ।
जुन कारणले, केही कारणले तपाईँ जन्म लिनुभएको छ, के रिजन छ त्यहाँ, त्यो रिजन त्यसलाई भनिन्छ कारण। त्यसैले सबभन्दा पहिला चाहिँ हाम्रो जन्म र मृत्युको मुख्य आयाम या हामी जन्म जन्मान्तरमा जुन सञ्चित कर्म, प्रारब्ध कर्म, क्रियमाण कर्म भन्छौँ हाम्रो प्रियदर्शनमा, त्यो सबैको सेन्टरमा के छ भने मनको विज्ञानलाई बुझ्नुपर्छ। त्यो मनको विज्ञानलाई नजान्दाखेरि अहिले व्यक्ति डिप्रेसनको शिकार पनि, अहिले व्यक्ति डिसोसिएटिभ डिसअर्डरमा गएको छ, एङ्जाइटी डिसअर्डरमा गएको छ, अरबपति छ, सिल्भिन ट्याब्लेट खाएर सुत्छ, सुत्ने बेलामा मेलाटोनिन भन्ने एउटा हर्मोन रिलिज हुनुपर्छ क्या शरीरमा, त्यो मस्तिष्कले त्यो गर्न पर्छ।
हजुर।
त्यो भएन भने निद्रा लाग्दैन। त्यो कृत्रिम रूपमा मेलाटोनिन भन्ने एउटा चाहिँ क्याप्सुल पाउँछ, त्यो औषधि खाएर व्यक्ति त्यो हर्मोन आफै आउनु पर्नेमा त्यो नआएर के भन्दाखेरि औषधि खाएर मान्छेले कृत्रिम रूपमा मेलाटोनिन पैदा गरेर निदाछ। त्यो के कारणले भन्दाखेरि मनको आयामलाई नबुझेकै कारणले चाहिँ व्यक्ति चाहिँ मानसिक रोगी। त्यसले अहिलेको आवश्यकता, अहिलेका युवा पङ्क्ति हुन् या हरेक आयाममा लागेका व्यक्तिहरूलाई यो मनको विज्ञानको बारेमा राम्रो जानकारी, प्रशिक्षित र एउटा हाम्रो कार्यक्रमको नाम नै आशाको दियो हो।
हजुर,
त्यसैले हामीले आशाको दियो जगाउनुको लागि मनको विज्ञानका विषयमा यसको चाहिँ अलिक विशिष्ट विश्लेषण गरेर यसका व्यवहारिक पक्षलाई उठान उजागर गर्नु आजको आवश्यक।
एकदमै यो मनको विज्ञानको बारेमा व्यापक रूपमा विमर्श अथवा यसका बारेमा चिन्तन मनन या जानकारी नयाँ पुस्तामा पनि लान पर्यो। गुरु, जस्तो हजुरले भन्नुभयो जहाँ चाहिँ मन भनेको एउटा बाक्सा भयो, जहाँ चाहिँ चित्त छ, बुद्धि छ, अहङ्कार छ, अर्को के छ गुरु?
मन छ।
मनै छ। यो बाक्सा भनेको यसैले नै हामीलाई चलाउँछ नि होइन? अहिले हामी कुनै पनि कुरा गर्छौँ।
तपाईँ जे गर्नुहुन्छ, तपाईँ प्रधानमन्त्री भए पनि या तपाईँ सामान्य श्रमिक भए पनि, तपाईँ किसान भए पनि या तपाईँ चाहिँ सञ्चारकर्मी या पाण्डित्य जे जे गरे पनि मनकै कारण, यो मन मानसिक आयामले, चित्त बुद्धि मन अहङ्कारकै परिणति हो। तपाईँ मुक्त भए पनि यसकै परिणति हो। तपाईँ अमुक्त भएर चाहिँ फेरि जन्म मृत्युको चङ्गुलमा लागे पनि यसकै परिणाम। त्यसैले यसको विज्ञान, सूक्ष्म शरीरको विज्ञानलाई बुझ्न जरुरी।
र यसलाई चाहिँ हामीले नियन्त्रण र व्यवस्थापन गर्ने कुरा होइन, सन्तुलन।
सन्तुलन, व्यवस्थापन र नियन्त्रण। हर कुरामा तपाईँ गाडी चलाउँदा पनि सन्तुलन, व्यवस्थापन, नियन्त्रण बिग्रियो, जीवन गयो। खाँदाखेरि पनि सन्तुलन, व्यवस्थापन, नियन्त्रण बिग्रियो, जीवन गयो। या तपाईँले राज्य सञ्चालन गर्दाखेरि सन्तुलन, व्यवस्थापन, नियन्त्रण बिग्रियो। हर कुरा विचार गर्नुहोस् त। तिनवटालाई मूल मन्त्र मान्नुहोस्।
हजुर।
समादरणीय सज्जनहरूलाई मेरो अनुरोध छ, यसलाई विशिष्ट रूपमा प्रचार पनि गर्नुहोस्, यसलाई मूल मन्त्र लिनुहोस्, सन्तुलन, व्यवस्थापन र नियन्त्रण।
यसको आयामलाई बुझ्न जरुरी।
हरेक कुरा चाहिँ सन्तुलित हुनु पर्यो, व्यवस्थित हुनु पर्यो, नियन्त्रित हुनु पर्यो। जब यसको चाहिँ यसको कति भन्ने कुरा चाहिँ आफूले छुट्याउन सक्नु पर्यो। यो फेरि धेरै गहिरो कुरा छ होइन, कतिलाई सन्तुलन भन्ने, कतिलाई व्यवस्थित भन्ने, कतिलाई नियन्त्रित भन्ने कुरा चाहिँ यो आयाम अभ्यासबाट बुझिएला कि सूत्र पनि छ गुरु यसको?
एकदमै यही हो धर्म भने।
सम्यक भन्ने कुरा आयो यसमा, जोडिन्छ होइन?
सम्यक भनेको चाहिँ एकदम सही।
जोडिन्छ।
सम्यक भनेको यसको चाहिँ एउटा परिधिमा रहेर कर्म गर्ने। परिधिमा भएर यो चाहिँ ग्लासमा लिएर राखेँ, थोरै तलमाथि हो भने के हुन्छ? सन्तुलन बिग्रियो भने के हो? नियन्त्रण बिग्रियो भने के हुन्छ?
तल खस्न सक्छ त्यो अहिले।
गाडी चलाउनु भयो, थोरै सन्तुलन व्यवस्थापन ट्र्याकभन्दा बाहिर गयो भने के हुन्छ? तपाईँले खान पर्थ्यो 2000 क्यालोरी दिनमा, तपाईँले 5000 क्यालोरी खानुभयो भने के हुन्छ? ओबेसिटी हुन्छ, सुगर प्रेसर बढ्छ, थाइरोइड बढ्ला, सन्तुलन व्यवस्थापन बिग्रेन। तपाईँ सोच्नु पर्थ्यो दिनमा 40,000 विचार, तपाईँले 80,000 विचार सोच्न थाल्नु भने के हुन्छ? विचार ल्याएको ल्याइ गऱ्यो भने मानसिक रोगी हुन्छ। तर हर कुरामा यो जीवन जिउने, this is the art of living, जीवन जिउने कला, सन्तुलन व्यवस्थापन नियन्त्रण। त्यो केमा नियन्त्रण, केमा सन्तुलन, केमा व्यवस्थापन भन्दा यही मनको चारवटा मानसिक आयाममा, चित्त बुद्धि मन अहङ्कार हो, यही हो धर्म भन्ने। This is the dharma.
यति चिजको विज्ञान बुझ्नु पर्यो हामीले, चित्त बुद्धि मन अहङ्कार कतिसम्म जान दिने यसलाई, अथवा के गर्ने, अथवा के गर्यो भने कस्ता आहार विहार चिन्तन मनन या हाम्रा जीवनशैलीहरू के गर्यो भने चाहिँ यी चिजको नियन्त्रण हुन्छ भनेर बुझ्नु पर्ला।
गर्नु। ल अहिले यहाँ एउटा उदाहरण दिउँ। मैले चाहिँ मनमा जे मन लाग्यो त्यही बोल्ने भने यहाँ के हुन्छ? सन्तुलन बिग्रेन, त्यसले कति असर गर्छ हर कुरामा, चाहे राजनेता होस्, चाहे किसान होस्, तरकारी बनाउने एउटा सामान्य घरकी गृहिणी आमाले पनि उहाँले चाहिँ नुन बढी राख्नुभयो, सन्तुलन बिगारिदिनु भयो, नियन्त्रण बिगारी पानी बढी राखिदिनु भने के हुन्छ? त्यसैले जीवन विज्ञान नै जीवन जिउने कला भनेको चाहिँ हर विषयमा सन्तुलन व्यवस्थापन,
यति कुरालाई चाहिँ हरदम हामीले मनमा पनि राखिरहनु पर्यो। आखिर मनकै कुरा हो, मनमै यो कुरा राखेर मैले कुनै पनि कुरा गर्दै गर्दाखेरि लिमिटेसन कति परिधि त नागिरहेको छैन, अथवा यतिसम्म कतिसम्म गर्न मिल्छ या मिल्दैन, यो कुरा चाहिँ हर बखत हामीले मनन गर्नु पर्यो।
यही हो धर्म।
मनमा मनन गरेर बस्यो भने अनि कुरा चाहिँ बुझेला।
एकदम सही
अब यसका त धेरैवटा आयामहरू हुन्छन्, अब यो छोटो कुराकानीमा सबै कुरा समेट्न पनि सकिँदैन।
सही।
अनि गुरुले भनिरहनुहुन्छ नि प्रायः यो हामीसँग यति धेरै समय छ, यसो गर्न छ, त्यसो गर्न छ, तर आफैलाई दिने समय चाहिँ छैन है। समय आफैलाई जब मान्छेले दिन थाल्छ त्यो त्यस पछाडि चाहिँ जीवन जगत या यस्ता विषयहरू सोध्न खोज्न थाल्छ भनेर भन्नुहुन्छ गुरुले। त्यो के कुरा हो गुरु, अलिकति यो विषयमा पनि आफैलाई समय दिने भनेको के हो, यसो गर्दा के कसो हुन्छ त्यो पनि बताइदिनुहोस् न।
आजको अन्तर्वार्ता मलाई विशेष लागेको छ, सही विषय उठान भइरहेछ, त्यो आजको युगको आवश्यकता पनि।
हजुर हजुर,
व्यक्तिले व्यवसायलाई समय दिन्छ, राजनीतिक दललाई समय दिन्छ, फेसबुक हेर्न र विभिन्न कमेन्ट गर्न, चाहिने नचाहिने कमेन्ट गर्न समय दिन्छ, पार्टी भोज भतेरलाई समय दिन्छ, छोरालाई समय दिन्छ, छोरीलाई, श्रीमानलाई, श्रीमतीलाई, चाहिने नचाहिने चाहिँ चिया गफका लागि, बस परामर्शका लागि व्यक्तिले समय दिन्छ। तर व्यक्ति अस्तव्यस्त किन भएको छ भने आफूलाई समय नदिनु। मेरो अनुरोध आजैबाट सुरु गर्नुहोस्। दिनको 15 मिनट एक्लै, घरका लागि होइन, छोराका लागि होइन, छोरीका लागि होइन, परिवारका लागि होइन, बन्धु वर्गादिका लागि होइन, पेसा व्यवसायका लागि होइन, अरूको विषयमा टिका टिप्पणी गर्नका लागि होइन, राजनीतिक दलका लागि होइन, कसैका लागि पनि होइन, आफ्ना लागि। म को हुँ, म कहाँबाट, यसको तिनवटा कुरालाई मध्यनजर गर्नुपर्छ। आफूलाई समय दिने तरिका तिन किसिममा। सामान्य रूपमा कुरा गर्दैछु। सुरु कहाँबाट गर्ने? वर्तमानमा फर्कने। वर्तमानमा फर्कने भने के? वर्तमानमा फर्कने भनेको चाहिँ तपाईँको वर्तमान भनेको अरू केही पनि छैन शिवशक्तिजी। तपाईँको वर्तमान भनेको चाहिँ एउटा चिज मात्रै हो, त्यो भनेको श्वास। मैले जे बोलेँ त्यो भूतकाल भइसक्यो।
भइसक्यो
तपाईँले बोल्नुभयो अघि, त्यो भूतकाल हो, प्रत्येक सेकेन्ड भविष्य।
भर्खरै, प्रत्येक सेकेन्ड भूतकाल हुन्छ नि यहाँ।
म जे बोल्दैछु अब वर्तमान भनेको अरू केही पनि छैन, तपाईँको श्वास। एक नम्बरमा श्वासमा ध्यान दिने, आफूलाई एक्लै राखेर आजबाट जसले यो मोटिभेसनल स्पिच, यो चाहिँ के अरे आशाको दियो यो कार्यक्रम एन्ड इन्सपाइरेसनल एउटा पोडकास्ट भन्ने छ, यो चाहिँ एउटा असाध्यै अभिप्रेरणात्मक छ।
पडकास्ट।
यो सुन्ने समस्त समादरणीय सज्जनहरू, मेरो एउटा अनुरोध के छ भने आजबाट समय छुट्याउनुहोस्। समयमा एक नम्बरमा आफूलाई समय दिने, आफूलाई समय दिने भनेको वर्तमानमा जिउने, वर्तमानमा जिउने भनेको श्वासबाट सुरु गर्ने। तपाईँको वर्तमान भनेको श्वास हो। तपाईँले निद्रा लागेन भने नि, एउटा कुरा उदाहरण दिन्छु, तपाईँ निद्रा लागेन भने तपाईँ किन लाग्दैन भने कि तपाईँ हिजो पुग्नुहुन्छ, हिजोको चाहिँ पश्चातापमा पुग्नुहुन्छ कि भोलिको चिन्तामा पुग्नुहुन्छ?
हजुर,
त्यो छोडेर तपाईँ श्वासलाई मात्र गर्न थाल्नुहोस् त 2 मिनटभित्र निदाउनुहुन्छ। This is the art of living, यो जीवन जिउने यही हो सन्तुलन व्यवस्थापन नियम। एक नम्बरमा त्यो। दोस्रो नम्बरमा तपाईँको शरीर यो ब्रह्माण्डमा, त्यो ब्रह्माण्डीय ऊर्जासँग तपाईँको शरीरको विशेष कनेक्सन छ, कस्मिक लिङ्क छ, त्यो त विज्ञानले पुष्टि गर्छ। त्यो ब्रह्माण्डीय ऊर्जासँग तपाईँको शरीरको कस्मिक लिङ्क, ब्रह्माण्डीय समायोजन राख्नका लागि तपाईँको त्यहाँ एउटा शब्द ब्रह्म छ। यो विज्ञानले अहिले चाहिँ अमेरिकाको वैज्ञानिक केन्द्र नासाले पुष्टि गरेको छ। HUM home भन्छ। यो ध्वनिलाई हाम्रो पूर्वीय दर्शनले मूलाधार चक्रबाट चाहिँ यो उच्चारण गर्दाखेरि होम, यो चाहिँ ओमलाई होम हुन्छ। त्यसैले ओम उच्चारण गर्नु। दोस्रो त्यति कुरा, वर्तमानमा फर्कनुहोस्, श्वास गर्नुहोस्, ओम उच्चारण गर्नुहोस्। र तेस्रो कुरा, हर कुराको समस्या भनेको बढी विचार गरेर, बढी सङ्कल्प गरेर, बढी आकाङ्क्षा लिएर, असम्भव कुरालाई सम्भव तुल्याउँछु भन्ने चाहिँ विषयमा आफूलाई रात दिन दौडाएर त्यो कुरा छोडेर आफू कहाँसम्म पुग्न सक्छु भन्ने कुरालाई तपाईँको मनको व्यवस्थापन आफैभित्र खोज्नुहोस् त, त्यहाँ बसेर म यति चाहिँ गर्न सक्छु जीवनकालमा, यति गर्दा ठिक हुन्छ, योभन्दा बढी गयो भने मलाई अलि असर पर्छ भन्ने सोच। यो तिनवटा कुरा लिएर अगाडि बढ्नुभयो आजैबाट भने हरेक व्यक्ति आध्यात्मिक बन्छन्, धार्मिक बन्छन् र हामीले कल्पना गरेको वैदिक साम्यवाद जो छ, रामराज्य, यसको शुभारम्भ।
यो चाहिँ हामीले हरेक दिन अभ्यास गर्नु पर्यो होइन गुरु?
सही।
कम्तीमा पनि 15 मिनट आफ्नै लागि समय दिउँ होइन। यति धेरै समय हामीले दिइसक्यौँ, सारा चिजका लागि दौडधुप छ, अस्तव्यस्त छ, तर आफ्ना लागि आफूतिर फर्किनु पर्यो।
अहिलेको चाहिँ विशेष त सामाजिक सञ्जाल हेरौँ न, एउटाले बोलेको छ अनि गएर कति समय दिएको उसलाई फेरि दिएर लिएर कमसेकम एक पेज जति दुई पेज जति त्यसको बारेमा कमेन्ट गरे, कति लेख्न आएको, त्यो समय आफूलाई दियो भने त्यसले त मुक्त गर्थ्यो आफूलाई, त्यहाँ संसारतिर फर्काइरहेको छ।
हजुर,
अनि मलाई लौ न दुःख भयो, मलाई कस्तो मानसिक रोगी भएँ, म असन्तुलित भएँ, के गर्ने होला भनेर छटपट्टिरहेको छ। यो छटपट्याउने कारण के छ भने आफैले आफैलाई नजानेर नचिनेर यसको व्यवस्थापन गर्ने।
हामी आफै नै आफ्नो जति पनि समस्याहरू आइरहेछन् त्यसको जड हामी आफै हौँ, अरू कसैले बाहिरबाट ल्याएर दिँदैन।
कुनै शङ्कै छैन। न तपाईँको दोष हो, न तपाईँको व्यवहार दोष हो, न तपाईँको गाली दोष हो मेरो लागि, न तपाईँको अनुहार दोष हो, न तपाईँको चाहिँ के अरे रङ दोष हो, न तपाईँको वर्ण दोष हो, न तपाईँको चाहिँ मानिआएको धर्म दोष हो, मेरो सोच दोष हो। सोचको सुधार मनमा हुन्छ, मेरो मानसिक आयाम योतिर जब व्यक्ति फर्किन्छ तब मात्रै व्यक्ति आध्यात्मिक। This is the access to get the enlightenment. यही हो परम मुक्तिको आयाम, यही हो परम मुक्तिको चाहिँ शुभारम्भको बिन्दु,
प्रस्थान बिन्दु, प्रस्थान बिन्दु।
प्रस्थान बिन्दु।
र वर्तमान भनेको कस्तो गजबको परिभाषा गुरुदेवले दिनुभयो भने मात्र अहिले हाम्रो चलिरहेको श्वास जे छ त्यो मात्रै हो होइन वर्तमान, अरू कुनै पनि कुरा हुँदैन।
कुनै पनि चिज वर्तमानमा छैन, कल्पना गर्नु।
बोल्दा बोल्दै विगत हुन्छ, सोच्दा सोच्दै भविष्य हुन्छ।
यो भित्र शिवशक्तिजी, यो भित्रको विज्ञानलाई नबुझिकन न तपाईँ आध्यात्मिक बन्न सक्नु, न तपाईँ भौतिक बन्न सक्नुहुन्छ, न तपाईँ अहिले आछन् नि कुराहरू, चुनावको बेला छ, म यो गर्छु ऊ गर्छु, यी कसैले गर्दैनन्। यी आफूले आफूलाई चाहिँ व्यवस्थापन गर्न सकेका छैन। अनि यिनले चाहिँ संसार व्यवस्थापन गर्छन्, समाजलाई यो स्थानमा पुर्याउँछन् भन्ने कल्पना, यो फगत एउटा चाहिँ के अरे दिवा स्वप्न लिएर अगाडि बढ्दाखेरि तिनको पछि पछि हामी लाग्ने। यिनले पहिला आफूलाई चिन्नु।
आफैलाई नचिन्नेले, आफैलाई नबदल्नेले।
राजनेता बन्नका लागि एकजना पश्चिमा दार्शनिकले एक ठाउँ भन्नुभएको छ,
हजुर,
Politics without spiritualism is handicap. अध्यात्म बिनाको राजनीति अपाङ्ग। आध्यात्मिकता भनेर मैले जो भने नि तपाईँको पोडकास्टमा आज, हो त्यो राजनेतामा हुनुपर्ने गुण सन्तुलन, व्यवस्थापन, नियन्त्रण। वर्तमानमा समय दिनु पर्यो। उसले आफूलाई चिनेपछि मात्र संसारलाई डोर्याउन सक्छ। आफूलाई चिनेको छैन, आफ्नो गन्तव्य के हो थाहा छैन, आफू कुन चाहिँ मानसिक अस्तव्यस्ततामा छ, अनि त्यसले चाहिँ हामीलाई मुक्त गर्छ। त्यो भनेको हाम्रो चाहिँ आदर्श पुरुष भनेर हामी पछि लागिरहेको छौँ।
यो विचारको सन्दर्भमा छ नि गुरु, अझै थप केही कुराकानी गरौँ भन्ने लाग्यो मलाई। हजुरले पनि यो विचारको चर्चा साह्रै धेरै गरिरहेको सुन्छु मैले। खप्तड बाबाले एउटा किताबै पनि लेख्नु भएको छ विचार विज्ञान भन्ने, जुन हजुरले पनि कतिपय ठाउँमा उद्धृत गरेर कुराकानी गरिरहेको पनि देख्छु। त्यो विचारको विज्ञानको बारेमा पनि हामीले कुराकानी गर्दाखेरि चाहिँ यहीँबाट सुरु हुन्छ होइन गुरुदेव? राम्रो कुराको यात्रा पनि या नराम्रो कुराको सोच विचार यहीँ यो हो नि त, यहाँबाट स्टार्टिङ हुन्छ होइन हरेक कुराहरूको। विचारको विज्ञान बुझाइदिनु न गुरु आज।
शिवशक्तिजी सही कुरा। शिवशक्तिजी, त्यो मन भनेको विचार पैदा गर्ने फ्याक्ट्री। हर कुराको विचारको शुभारम्भ कहाँ हुन्छ?
मनमा हुन्छ।
मनमा। विचार बुझ्नका लागि पनि मन बुझ्नुपर्छ। तपाईँले ज्वरो भनेको आफैमा रोग होइन, अन्त काहीँ देखेर केही भएर ज्वरो आउने हो। ज्वरो आफैले रोग ठान्छन् नि, होइन। ज्वरो त काहीँ शरीरमा इन्फेक्सन भएर केही भएपछि ज्वरो आउने, त्यसैले ज्वरो रोग होइन। त्यसै गरिकन विचार मुख्य चिज होइन, त्यसको जडमा, त्यसको चाहिँ मुख्य जरामा के छ? मन छ। त्यसैले विचार नियन्त्रण गर्नका लागि पहिले मन नियन्त्रण गर्नु पर्यो नि। त्यसरी विचार नियन्त्रण गर्छु भनेर हुन्छ? विचार विज्ञान के भने खप्तडले भने पनि, शिवपुरीले भने पनि, बुद्धले भने पनि, भगवान कृष्णले गीतामा भने पनि, से तेषां सतत युक्तानां भजतां प्रतिपूर्वकं ददामि बुद्धियोगं तम येन मां उपयान्ति। गीतामा कृष्ण भगवानले भने पनि, बुद्धले सम्यक दृष्टिबाट सम्यक समाधिसम्मको कुरा आर्य अष्टाङ्ग मार्गमा जे जे भने, खप्तड बाबाको विचार विज्ञान, शिवपुरी बाबाको पनि छ त्यस्तै। उहाँले दिएको सन्देश के भने मनको नियन्त्रण। त्यसैले मनको आयाम बुझ्ने। यो मन मैले बार बार भन्ने गर्छु कस्तो भने, यो मन भनेको चाहिँ एउटा जङ्गली हात्ती जस्तो।
हजुर।
यो जङ्गली हात्तीलाई तपाईँले नियन्त्रण गरेर तालिम दिएर राख्नु हो भने सानो माउतेले पनि त्यसको नियन्त्रणमा लिएर सबै राम्रो काम गर्छ। जङ्गली हात्ती मान्छे ओसार्छ, सेवा गर्छ, के के गर्छ। तर त्यो जङ्गली हात्ती चाहिँ माउतेको नियन्त्रण भएन भने त्यसले सखाप बनाइदिन्छ। त्यसैले मन भनेको जङ्गली हात्ती। तपाईँद्वारा नियन्त्रित मन भयो भने त्यसले राम्रो काम गर्छ, मुक्ति पनि गराइदिन्छ। मनद्वारा तपाईँ नियन्त्रित बन्नुभयो, जङ्गली हात्तीद्वारा तपाईँ नियन्त्रित बन्नुभयो, त्यसले सखाप। त्यसैले विचारलाई हेर्नका लागि पहिले मनको विज्ञान छ।
विचारलाई चलाउने पनि मनैले हो।
मन हो।
हामीले कस्तो विचार गर्छौँ त्यो मनैले गर्दछ,
विचार आफैमा एउटा तरङ्ग हो,
वेब मात्रै हो।
वेभ। त्यो वेभको शुभारम्भ, तरङ्गको शुभारम्भ कहाँ हुन्छ?
यसको मुहान भनौँ न, यो विचारको मुहान मनमा छ।
मुहान मन। त्यसको मनको विज्ञान हर कुरामा तपाईँ मुक्त हुने, तपाईँ प्रगति गर्ने, तपाईँ सांसारिक उन्नति गर्ने, तपाईँ राजनेता बन्ने, तपाईँ के बन्ने, सबै कुराको चाहिँ आधारशिला भनेको मन हो। यो कुरा आजको हरेक व्यक्तिलाई बुझाउन जरुरी छ। यो नबुझे हुनाले व्यक्ति मानसिक रोगी
जङ्गली हात्ती नियन्त्रण गर्यो भने, अथवा हात्तीकै कुरा गर्दाखेरि माउतीले लिएर हिँड्छ नि, यसो गर्यो भने त्यसो, त्यसो गर्यो भने त्यसो गर्न सक्छ, त्यो नियन्त्रित हात्ती भएको कारणले।
भयो हो।
नियन्त्रित नहुँदाखेरि उसले त सारा सखा पनि गरिराखेको पनि हुन्छ
गाउने सखाप बनाइदिन्छ। व्यक्ति आत्महत्या किन गर्छ? मैले चिने जानेका हाम्रा समकक्षीहरू धेरै साथीहरूले चाहिँ आत्महत्या। विडम्बना, मेरो अत्यन्त प्रिय मित्र एउटा रेडियो अडियोको सञ्चारकर्मी हुनुहुन्थ्यो, दिपेन्द्रजीलाई सम्झन मन लाग्यो।
हो नि। हजुर,
उहाँ जस्तो एउटा सकारात्मक आयाममा आफूलाई समाहित गरेको व्यक्ति पनि आत्महत्या गर्यो। अरू धेरै व्यक्तिहरू, ठुल्ठुला व्यक्तिहरू पनि गरेका छन्।
हो नि, हो नि।
किन भन्दाखेरि मनको नियन्त्रण नभएर, मनको विज्ञानलाई नजानेर। कारण यति मात्रै जान्नु हो, परिस्थिति जस्तो भए पनि मेरो मनस्थिति मेरो नियन्त्रणमा छ, म बिगार्दिनँ भन्ने सोच्यो भने त्यो व्यक्ति कहिले पनि डगमगाउँदैन।
गम्भीर कुरा गर्दैछु। परिस्थिति त्यहाँ एउटा घटना घट्छ अनि मेरो मनस्थिति मैले बिगार्न थालेँ भने के हुन्छ? त्यो घटनाले मलाई असर गर्छ। परिस्थिति जे भए नि होस्, मेरो मनस्थिति बिगार्दैन। अघि नै तपाईँद्वारा नियन्त्रित मन भयो भने परिस्थितिले तपाईँलाई असर गर्दैन। तपाईँद्वारा नियन्त्रित मन भएन भने जे जस्तो परिस्थिति छ तपाईँको मन त्यतैतिर बहकिन्छ। त्यो बहकिएको मनले दुर्घटना निम्त्याउँछ। त्यसैले विचारको फ्याक्ट्री भनेको मन, अघि नै भनिहालेँ, मनको आयामलाई बुझेर मात्रै त्यो विचार विज्ञान, त्यो विचारको आयाम बुझ्न सक्छौँ। त्यसैले सबभन्दा पहिला मनलाई जान्नु।
हजुर गुरुदेव, यो परिस्थिति र मनस्थितिकै कुराकानी गर्दाखेरि यो दुईटा कुरा भयो। परिस्थितिले हाम्रो मनस्थितिलाई डेफिनेटली प्रभाव परिरहेको हुन्छ, पर्छ नै नि त। अब यो कुरा यसलाई चाहिँ कसरी जोगिने? जस्तो दुईटा आयाम भयो, एउटा कुनै घटना भयो त्यो प्रति त्यो एउटा परिस्थिति भयो र त्यो घटनालाई लिएर हामीले निर्माण गर्ने धारणा, मेन्टालिटी, मनोविज्ञान चाहिँ मनस्थिति भयो। परिस्थितिले प्रभाव नपरेको मनस्थिति निर्माण गर्न सकिन्छ र? त्यसबाट त कहीँ न कहीँ हामी त इन्फ्लुएन्स हुन्छौँ नि त।
बुद्धले त्यही गरे, पक्का हो, बुद्धले गरेको त्यही होइन र। संसारमा व्यक्ति चारवटा मोहमा फस्छ, कि घरको मोहमा, परिवारको मोहमा होइन, कि धनको मोहमा, कि सत्ताको मोहमा। अहिले यो विभिन्न आन्दोलनदेखि लिएर चुनावसम्म के सत्ताको मोह होइन मान्छे?
मोह एउटा
मोह होइन त्यो। हरेक व्यक्ति चाहिँ चुनावमा लड्न गएको छन् नि, सत्ताको मोह। चौथो भनेको जीवनको मोह। बुद्धले चारवटै मोह त्याग गरिदिए। परिवारको मोह श्रीमती छोरा पनि त्याग गरिदिए, धनको मोह राजाको छोरो कमी थिएन त्यो पनि त्याग गरिदिए, सत्ताको मोह हुनेवाला राजाको छोरो त्यो पनि राज्यको मोह पनि त्याग गरिदिए, सत्ताको मोह, जीवनको मोह त्याग गरेर नखाइकन कति वर्ष कति दिनसम्म साधना गरे। त्यो किन गरे भने व्यक्ति किन हुँदैन, त्यो परिस्थिति मनस्थितिबाट नियन्त्रित होस् भनेर बुद्धले त्यो आयाममा आफूलाई ढाल्यो। हरेक व्यक्तिमा सम्बुद्ध बन्ने क्षमता छ। सम्बुद्ध भनेको बुद्धको अर्को रूप। हरेक व्यक्तिमा बुद्धको अर्को रूप छ क्या, त्यो नजगाएर, उठान नगरेर, जागृत नगरे हुन म चाहिँ बुद्ध सक्दिनँ, बुद्ध भगवान् हो, म फरक हो भन्ने तर होइन। हाम्रो वेदले अहम ब्रह्मास्मि भने म ब्रह्मको रूप, ईश्वरको रूप हो म, ईश्वर र ममा कुनै फरक छैन। बुद्धले अभिधम्म पिटकमा भन्नुभएको छ सम्बुद्ध बन्ने क्षमता सबैमा छ भने। त्यसैले हरेक व्यक्ति बुद्ध बन्न सक्छन्। मनस्थिति परिस्थिति जस्तो भयो भने मनस्थितिलाई नबिगार्ने केही आयामहरू छन्। अब यहाँ बसेर आधी घन्टामा एक घन्टामा सबै कुरा भन्न सकिन्छ, तर हरेक व्यक्तिमा त्यो चिज छ, त्यसलाई नजगाएर अभ्यासले, साधनाले। गीतामा कृष्ण भगवानले दुईटा कुरा गर्नु, यस्तै हुनुहुन्थ्यो, मानसिक रूपमा विक्षिप्त हुनुहुन्थ्यो अर्जुन। वास्तवमा अर्जुन भनेको मानसिक रोगी हो। त्यो मानसिक रोगीलाई चाहिँ एउटा उत्प्रेरणा जगाउने काम कृष्णले गर्नुभयो। कृष्ण भनेको त्यहाँ गीतामा मोटिभेसनल स्पिकर हो,
एउटा मेन्टर भनौँ न, मेन्टर।
मेन्टर, एकदम सही कुरा चाहिँ भन्नु, मेन्टर हो। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ दुईवटा कुरा गर्नुभएको छ कृष्णले, मनस्थिति नबिगार्ने परिस्थिति जस्तो भए पनि। एउटा कृष्णले भन्नुभएको छ अभ्यास, अभ्यास गर्दै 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 गएपछि एकैचोटि हुँदैन, प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट भन्छ नि वैदिक भाषामा, नास्ति उद्यम समो बन्धु कुर्बाणी नावसीदति भने अभ्यासले नै गर्छ मान्छेलाई, एकैचोटि हुँदैन। दोस्रो कुरा चाहिँ वैराग्य, त्यसलाई अङ्ग्रेजीमा डिट्याचमेन्ट भन्छ। वैराग्य भनेको के भने घर छोडेर जटाजुट बेरेर पहेँलो लुगा लाएर या दारी कपाल पालेर या चन्दन निधार बनाएर हिँड्ने भने वैराग्य भने होइन। वैराग्य भनेको के भने मनलाई कुनै पनि विषयको रागबाट, राग भनेको द्वेष, राग भनेको ईर्ष्या, राग भनेको चाहिँ घमण्ड, राग भनेको आसक्ति, ती यावत कुराहरूबाट चाहिँ मनलाई पर राख्ने, त्यो पनि अभ्यासले। अभ्यास र वैराग्य भयो भने परिस्थिति जस्तो भए पनि मनस्थिति बिग्रदैन। सबैमा बुद्ध बन्ने क्षमता पनि छ, सबैमा कृष्ण बन्ने क्षमता पनि छ। अर्को गजब एउटा उदाहरण तपाईँलाई म दिउँ, धेरैलाई काम पनि लाग्छ।
हजुर
कृष्ण भगवानको तस्बिर छ नि, बाह्य तस्बिर, कृष्ण सधैँ हाँसेको मात्रै देखाइन्छ, किनभने चुट्न पिट्न लाग्यो भने हाँसिया छ, गोपीसँग नाचेको छ हाँसेको छ, बाँसुरी बजाउन लागेको छ हाँसिया छ, आमाले दही खायो भनेर छडीले हान्छिन् हाँसेको छ, युद्ध गर्न लाग्यो भने हाँसेको छ, राजनीतिमा पनि हाँसेको छ, युद्ध मैदानमा पनि हाँसेको छ।
हजुर
किनभने जस्तो सुकै परिस्थितिमा पनि हाँस तिमी, किनभने परिस्थिति जस्तो भए पनि तिम्रो मनस्थिति नबिगार भनेर कृष्णले दिएको सन्देश हो। त्यो कृष्ण बन्ने क्षमता हरेक व्यक्तिमा छ, त्यसलाई जगाउनु जरुरी।
यहाँ परिस्थितिलाई चाहिँ हाम्रो मनस्थितिले नियन्त्रण गर्नुपर्ने, तर हाम्रो उल्टो हुँदो रहेछ कि गुरु, परिस्थितिले चाहिँ मनस्थितिलाई नियन्त्रण गर्दो रहेछ।
हामीलाई मनस्थिति नियन्त्रण, अब त्यो परिस्थिति तपाईँको हातमा छैन, फेरि त्यहाँ के घटना हुन्छ तपाईँको हातमा त भएन नि। त्यही भएर तपाईँको खुसी, तपाईँको आनन्द, तपाईँको प्रफुल्लता, प्रसन्नता परिस्थितिले निर्धारण गर्ने। त्यो भयो भने तपाईँ कहिले खुसी हुन सक्नुहुन्छ?
परिस्थितिले त्यो कुरा निर्धारण गर्ने भयो, परिस्थिति नै चाहिँ फेरि हामीले निर्धारण गर्न सक्दैनौँ।
गर्नु हो।
परिस्थिति त कसरी, इन्सिडेन्टहरू कसरी हुन्छन् नि, त्यो हाम्रो बसमै छैन।
आमाको मृत्यु होला, बुवाको मृत्यु होला, घटना होला, केही होला, बाढी पहिरो जाला, भूकम्प, त्यो त हाम्रो चाहिँ भूकम्प जाला होइन, हाम्रो नियन्त्रणमा छ, परिस्थिति छैन।
होला। छैन छैन।
त्यसैले परिस्थिति भनेको बाह्य चिज हो, मनस्थिति भनेको तपाईँसँग निहित चिज हो। तपाईँसँग निहित चिजलाई बाह्य चिजले प्रभाव नपर्ने, त्यही हो।
यसलाई सेपरेट राख्न पर्यो।
हो,
जेसुकै चिज होस् त्यो कुराले हामीलाई प्रभावित नगरोस्।
बुद्धले सिकाएको पनि त्यही हो, गीतामा भगवान् कृष्णले सिकाउनु भयो
गुरुजी, विचारको सन्दर्भमा अर्को हजुरले भनेको साह्रै मन छोएको कुरा चाहिँ अहिले हामीसँग प्रत्येक दिन औसत मान्छेको 60,000 विचार भन्छ, अब कतिले त 80,000 भन्ने मान्छेहरू पनि भेटेँ मैले। र यसलाई चाहिँ जति सक्दो कम गर है, कम्तीमा पनि सकिन्छ भने 10,000, 10,000 भन्दा पनि अझ 5,000सम्म ल्याइयो भने चाहिँ अनि त्यसले चाहिँ एउटा सहज जीवनयापनतिर अथवा इन्लाइटमेन्टतिर लान्छ भन्ने सन्दर्भ हजुरले कोट गर्नुभएको थियो। यो विचारको जुन जन्जालले हामी चाहिँ बेरिएका छौँ, घेरिएका छौँ, जेलिएका छौँ, यो विषयमा अलिकति गुरुको कुरा सुनौँ।
हो नि। यो अहिले मैले विभिन्न ठाउँको अन्तर्वार्तामा पनि भन्ने गरेको छु, धेरै विश्वविद्यालयमा रिसर्च पनि भइरहेछ।
हजुर।
लिड्स विश्वविद्यालयदेखि लिएर अमेरिकाको युसी बर्कली क्यालिफोर्नियाको त्यहाँ चाहिँ भएको रिसर्चहरू विभिन्न विश्वविद्यालयमा रिसर्चले व्यक्ति चाहिँ अहिले 80,000सम्म विचार मस्तिष्कमा पैदा
प्रत्येक दिन 24 घन्टामा हाम्रो मनमा 80,000वटा विचार आउँछ।
प्रत्येक दिन। तपाईँको चाहिँ एउटा कालो कोट देखेँ, मेरो एउटा विचार आयो, मेरो टोपी देख्नुभयो तपाईँमा एउटा विचार आयो, एउटा आवाज आयो अर्को विचार आयो।
ए हजुर।
यो विचारको स्रोत मनमा जाने स्रोत त के हो त भन्दाखेरि इन्द्रिय हो। फेरि इन्द्रिय हो। तपाईँलाई देखेपछि एउटा विचार, देख्ने काम केले गर्यो?
आँखाले गर्यो,
आँखाले गर्यो। आवाज सुनेपछि एउटा विचार पैदा भयो, सुन्ने काम के गर्यो?
कानले गर्यो,
स्पर्श गर्यो, तातो चिज भयो, चिज भयो, एउटा विचार पैदा गर्यो।
छालाले गर्यो, छालाले गर्यो।
हरेक यता सुगन्ध दुर्गन्ध विभिन्न कुराहरू छन्, स्वाद, आँखा कान नाक जिब्रो छाला, यसको व्यवस्था, विचारको व्यवस्था। यसलाई पूर्वीय दर्शनमा अष्टाङ्ग योगमा एउटा पदावली छ, अन्तरङ्ग बहिरङ्ग योग होइन, अन्तरङ्ग योग जहाँबाट सुरु हुन्छ त्यसलाई भन्छ प्रत्याहार। प्रत्याहार भनेको प्रति भनेको विरुद्धमा, आहार, आहार विरुद्ध। आँखाले त जहिले पनि राम्रो चिज देख्नु खोज्छ नि, आँखालाई नियन्त्रण गर्ने, ए यो चिज राम्रो देखियो भने तेरो विरुद्धमा छ है। कानले राम्रो चिज सुन्न खोज्छ नि, जिब्रोले स्वाद मात्र लिनु खोज्छ नि, त्यो विरुद्धमा छ भन्ने कुराको नियन्त्रण फेरि मनमै जान्छ। इन्द्रियलाई नियन्त्रण गर्ने मन राम्रो भयो, अनि मनलाई नियन्त्रण गर्ने बुद्धि, बुद्धि भनेको निर्णय, डिसिजन मेकर हो। बुद्धिलाई निर्णय गर्ने त्योभन्दा माथि विवेक छ, फेरि विजडम। विवेक भनेको न्यायाधीश हो, राम्रो नराम्रो छुट्याउने। त्यो विवेकलाई नियन्त्रण गर्ने ज्ञान नहीं ज्ञाने न सदृशम पवित्र मे। ज्ञानबाट विवेक नियन्त्रण, विवेकबाट बुद्धि नियन्त्रण, बुद्धिबाट मन नियन्त्रण, मनबाट इन्द्रिय नियन्त्रण भयो भने यही नै हो विचार शून्य गर्ने तरिका। समग्रमा छोटो गरेर भन्दा हाम्रो त यहाँ के भएको छ भने इन्द्रियले मन नियन्त्रण गर्छ, मनले बुद्धि नियन्त्रण गर्छ, बुद्धिले विवेक नियन्त्रण गर्छ, ज्ञान भन्ने छँदै छैन। उल्टो उल्टो तरिकाबाट हिँडेपछि अनि कहाँको विचार नियन्त्रण?
कस्तो गजबको कुरा है गुरु, यसलाई अझै अलिकति व्याख्या गरौँ जस्तो लाग्यो मलाई। इन्द्रिय छ, इन्द्रियको स्वभाव नै आकर्षण खोज्छ यसले, होइन त?
हो
कानले राम्रो कुरा सुन्न चाहला, आँखाले राम्रो कुरा हेर्न चाहला, अथवा राम्रो नराम्रो के भन्ने कुरा फरक भयो, तर आम मैले अहिले हाम्रो चलिआएको राम्रोको कुरो गरेको, यसलाई मनले नियन्त्रण गर्नु पर्यो, मनलाई बुद्धिले नियन्त्रण गर्नु पर्यो, बुद्धिलाई विवेकले गर्नु पर्यो, विवेकलाई ज्ञानले नियन्त्रण गर्नु पर्यो।
हो, बुद्धिलाई विवेकले, विवेकलाई ज्ञान,
सुल्टो बाटो चाहिँ यो हो, होइन त?
यो
यसको सर्वोच्च स्थानमा चाहिँ ज्ञान छ।
हो।
त्यो ज्ञान भनेको के हो फेरि अर्को ठुलो बहसको विषय होला, तर यसरी आयो भने चाहिँ सुल्टो बाटो भयो।
हजुर हो। यहाँ चाहिँ उल्टो बाटो हिँडिरहेको छ व्यक्ति। अनि विचार पैदा गर्ने
सबभन्दा माथि चाहिँ इन्द्रिय छ यहाँ, होइन?
इन्द्रिय प्रधान, इन्द्रिय देख्ने बित्तिकै खान परिहाल्यो, केही सेवन गरिहाल्नु पर्यो, भक्ष्य अवश्य चिजहरू सेवन गर्नु पर्यो, या जानु पर्यो। अनि कसैलाई देख्ने बित्तिकै इन्द्रियले देख्छ, कमेन्ट गरिहाल्नु पर्यो, कसैको बारेमा धारणा बनाइहाल्नु पर्यो, के होला कसो होला भनेर विवेकले बुद्धिले नियन्त्रण गरेको ज्ञानले यसो गर्दा यसो बोल्दा के हुन्छ त्यो पनि छैन। अहिले देख्नु भएको छ चुनावमा हिँडेका राजनेताहरू भन्नेहरू आफूलाई उभ्याउन खोजेका जो विधायक राष्ट्रको संविधान परिवर्तन गर्न या चाहिँ विधान लेख्नका लागि या ऐन नियम कानुन बनाउनको लागि चाहिँ म चाहिँ विधायक बन्छु भन्ने हैसियत भएका व्यक्तिहरूको चटक हेर्नुहोस् न, मैले कसैको विरोध गरे होइन। त्यो के त भन्दा हरेक व्यक्ति ज्ञानमा नियन्त्रित हुनु पर्यो, अनि मात्रै सभ्य समाज, सभ्य परिवार, सभ्य देश बन्छ।
यहाँ त मान्छे मोहमा छ, रिसमा छ, ईर्ष्यामा छ, डाहमा छ, प्रतिशोधमा छ, पूर्वाग्रहमा छ, यसो छ।
इन्द्रियले देख्दा नि शिवशक्तिजी अहिलेको चाहिँ समुदाय कस्तो बन्यो भने इन्द्रियले देख्दा एकैचोटि देख्दा 5 सेकेन्डमा के चिजमा व्यक्तिले स्वाद मान्छ, व्यक्तिले त्यही गरिदिने भयो।
यो सबै इन्द्रियको खेलमा मात्रै छ।
त्यस्तै व्यक्तिहरू हावामा के अरे अलिकति अगाडि बढ्ने भए यसले समाजलाई कहाँ पुर्याउँछ?
हामी हर कोहीलाई चाहिँ इन्द्रियले शासन गरिरहेको छ। अहिले गुरुको कुरा गरेर हामी इन्द्रियका शासितहरू भयौँ।
इन्द्रियले शासन गर्यो। अहिले मोबाइल हेर्नुहोस्, हरेक व्यक्ति चाहिँ त्यस्तै चिजलाई खोज गर्छ। हाम्रो यो इन्टरभ्यू हेर्ने प्राय कम होलान्, त्यहाँ चाहिँ विभिन्न अश्लील व्यवहार गर्नेहरू, छाडा शब्द बोल्नेहरूको हेर्नुहोस् त भ्यू कति हुन्छ है। मान्छेलाई, हरेक व्यक्तिलाई यसभित्रको विज्ञान के त भन्दा गहिरो रूपमा हेर्दाखेरि हरेक व्यक्ति चाहिँ इन्द्रियबाट नियन्त्रित छ। यो घातक छ, हरेक व्यक्तिलाई घातक, समाजलाई घातक छ, व्यक्ति आफैलाई घातक छ, परिवारलाई घातक छ, समग्र मानव समुदायलाई घातक।
यो उल्टो बाटो भयो।
उल्टो बाटो।
यो विचारहरू धेरै आउँदाखेरि चाहिँ हामीलाई के हुँदो रहेछ गुरु? यो एकदम जुन जन्जालभित्र घेरिएका छौँ नि, भर्खर बस्यो यहाँ कुराकानी गरिरहेको छु, अब यहाँ त म त अहिले एकदम ध्यानमै बसे जस्तो महसुस गरिरहेको छु, तर मन चाहिँ अन्त जान्छ क्या, अरू आम रूपमा एउटा काम गर्यो ध्यान अन्त जान्छ।
शिवशक्तिजी, एउटा उदाहरण दिउँ तपाईँलाई। तपाईँले 50, 60, 70 केजीसम्म बोक्न सक्नु, तपाईँको थाप्लोमा चाहिँ 500 केजीको बोरा उचाल भनेर थाप्लोमा नामुलो लगाइदियो भने के
सकिँदैन, सकिँदैन, त्यसैले किचिहाल्यो, किचिहाल्यो।
सक्नुहुन्छ? किचिहाल्यो। विचार भनेको त्यही हो। तपाईँले निकाल्नु पर्थ्यो 20, 30, 25 हजार विचारसम्म दिनु, तपाईँलाई 1 लाख विचार निकाल्नु हो भने के हुन्छ? त्यसले किच्दैन। व्यक्ति मानसिक रोगी बन्ने, अस्तव्यस्त हुने, सिद्धिने, आत्महत्या गर्ने, यति कुरा। बोक्ने भारी मात्रै बोक्नु, नसक्ने भारी नबोक्नु। विचार भनेको
अहिले हामीलाई विचारले नै किचिरहेको छ होइन गुरु? यी धेरै नचाहिने विचारहरूले किचिराखेको छ कि त्यो विचारले किचेर नै हामी थला पऱ्यौँ।
सही कुरा, यसमा कुनै शङ्का छैन।
जति सक्यो यसलाई चाहिँ कम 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 घटाउँदै जानु पर्यो।
कम गर्नु पर्यो, कम गर्नु। हाम्रो पूर्वीय दर्शनमा साधकहरूले साधना गर्नु वानप्रस्थ बन्ने भन्छ नि। वानप्रस्थ भनेको जङ्गल जाने भने, जङ्गल जान किन गएको भनेदेखि जङ्गल गएपछि परिवार देखिन्न, इन्द्रियले परिवार त देख्दैन नि, विचार पैदा भएन।
हो। भएन, हो।
जन्जाल, सामाजिकपन, नातागोता, इष्टमित्र केही परेन, एक्लै बसेपछि त त्यो बेला त सामाजिक सञ्जाल थिएन, केही थिएन, एक्लै बसेपछि के हुन्छ? विचार कम। जङ्गल गएको पनि विचार पैदा गर्न, ध्यान गरेको पनि विचार पैदा गर्न, योग गरेको पनि विचार पैदा गर्न, तपस्या गरेको पनि विचार चाहिँ के अरे कम गर्न, पैदा गर्न होइन, कम गर्न, पैदा गर्न भने मैले होइन, कम गर्न।
कम गर्नको लागि, कम गर्नको लागि चाहिँ, कम गर्नको लागि।
जङ्गल गएको पनि विचार कम गर्न, ध्यान गरेको पनि विचार कम गर्न, योग गरेको पनि विचार कम गर्न, यो चाहिँ व्रत बसेको पनि विचार कम गर्न, साधना गरेको पनि विचार कम गर्न, तपस्या गरेको पनि विचार कम। जति जति विचार कम गरिन्छ त्यति ईश्वरीय बनिन्छ। त्यति
तर एउटा कुरा गर्दाखेरि पनि अर्को कुरा किन आउँछ होला त मनमा? जस्तो ध्यान गर्न लाग्दाखेरि पनि बस्न खोजेको ध्यान विचार कम गर्न, अब ध्यान बस्दाखेरि नै झन् धेरै विचारकै ध्यान आउने भयो भने चाहिँ किन यस्तो चाहिँ किन हुन्छ होला?
यो चाहिँ अभ्यास
ए
अभ्यास। एउटा उदाहरण दिउँ तपाईँ।
हजुर।
एउटा अरूलाई पनि काम लाग्छ, छोटो 1 मिनट लाग्छ।
हजुर हुन्छ।
एउटा बाँदर खिलाउने बाँदरको मालिक बाँदरलाई नियन्त्रण गर्न चाहन्छ। बाँदर जस्तो चञ्चले प्राणी संसारमा कोही केही छ? त्यस्तो प्राणीलाई नियन्त्रण गर्नका लागि 3 फुटको डोरीमा बाँध्न पर्यो। एकैचोटि बाँदरलाई 3 फुटको डोरीमा तपाईँले बाँध्नुभयो भने त्यो बाँदर छटपट्टिएर अस्तव्यस्त भएर विक्षिप्त भएर मर्छ, तुरुन्तै मर्छ। त्यो धेरै ठाउँमा चाहिँ त्यो अभ्यास भयो। अब बाँदर खिलाउने, बाँदर नियन्त्रण गर्ने व्यक्तिले के गर्छ? पहिले 50 फुटको डोरीमा बाँध्छ। बाहिर हिँड्ने बानी परेको बाँदर 50 फुटको डोरीमा पनि केही दिन अस्तव्यस्त हुन्छ, बानी पर्छ त्यसलाई असाध्यै। 50 फुटमा बानी परेपछि त्यसलाई 40 फुटमा झारिदिन्छ। 40 फुटमा 2-4 दिनपछि बानी पर्छ, अनि 30 फुटमा, एवं रीतिले 30 फुटमा बानी पर्छ, अनि 20 फुट, अनि 10 फुट, अनि 5 फुट हुँदै अनि 3 फुटमा जान्छ, अनि बल्ल बानी पर्छ। एकैचोटि 3 फुटमा बाँध्यो भने बाँदर विक्षिप्त भएर मर्छ। तर 50 फुटबाट 40 फुट, 30 फुट, 20 फुट, 15 फुट, 10 फुट, 5 फुट हुँदै 3 फुटमा झार्यो भने बाँदर नियन्त्रित हुन्छ, मर्दैन। त्यसैले हाम्रो मन पनि त्यो बाँदर जस्तै हो, एकैचोटि हुँदैन। अभ्यास, अभ्यास अनि अभ्यास।
साधना भनेकै अभ्यास त हो नि,
साधना भनेकै तपस्या भनेकै यही हो, ध्यान भनेकै यही हो, एकैचोटि हुँदैन। त्यही भएर आजैबाट दिनको 15 मिनट समय हजुरका लागि छुट्याउनु।
यो बानीको कुरा गरेपछि अब मलाई अलिकति कुरोबाट बानीकै बारेमा कुराकानी गर्न मन। यो बानी भनेको चाहिँ एउटा जुन हाम्रो ह्याबिट भन्छौँ, यो हाम्रो जति पनि चिजहरू हुन्छ त हाम्रो बानीहरूको त समष्टि त हो नि होइन। त्यो चाहिँ कसरी गर्ने होला? जस्तो कुलतका कुरा छन् या नराम्रा चिजहरू, यो त यसमा चाहिँ अलिकति छिटो लाग्ने बानी पनि, राम्रो बानी लगाउन पनि अलिकति गाह्रो हुने, त्यो बानी भनेको के हो र कसरी चाहिँ सद्बानीहरू चाहिँ निर्माण गर्न सकिन्छ, यसका आयामहरू के हुन सक्छन् गुरु?
त्यसभित्र पनि फेरि मनमै जानुपर्छ। मनका तिनवटा आयामहरू छन्।
हजुर।
एउटा चेतन मन, दोस्रो अवचेतन मन र चाहिँ सचेतन मन।
हजुर।
कन्सियस, सबकन्सियस, सुपर कन्सियस भन्छ अङ्ग्रेजीमा।
हजुर। हजुर।
चेतन मनको विषयमा चाहिँ धेरै समय खर्च गर्न चाहन्छु। चेतन मनको हिस्सा कम छ, सचेतन मनको हिस्सा पनि कम छ। हाम्रो मनको 90% हिस्सा भनेको के हो त भन्दा अवचेतन मन, सबकन्सियस माइन्ड। त्यो सबकन्सियस माइन्डभित्र के छ भने प्रोग्रामिङ छ। प्रोग्रामिङ भनेको के भने बानी। त्यो बानीको कुरा गर्नु, बानीलाई बुझ्नका लागि सबकन्सियस माइन्डमा जानु, अवचेतन मन। जस्तो कि तपाईँ गाडी चलाउनु भयो या मोटरसाइकल चलाउनु भयो भने अगाडि कुकुर आयो भने तपाईँले खबर गर्नै पर्दैन। कुकुर आयो भने झ्याप्प खुट्टामा या हातमा ब्रेक गइहाल्छ। किन जान्छ? किन जान्छ?
किन त्यो सबकन्सियस माइन्डले नै आफै अटो प्रोग्रामिङ गरेको छ, ए ओके,
प्रोग्रामिङ गरेको छ, त्यो भनेको बानी। त्यो भनेको बानी। तपाईँलाई बानी भयो। अश्लील शब्द प्रयोग गर्ने तपाईँले चाहिँ अभ्यास गरिरहनु भएको छ भोलि भने त्यो आइहाल्छ, किनभने त्यो प्रोग्रामिङ भइरहेछ सबकन्सियस माइन्ड, बानी। त्यसैले बानी बदल्नका लागि सबकन्सियस माइन्डको विज्ञान, सबकन्सियस माइन्डको विज्ञान बुझ्नका लागि, अवचेतन मनको विज्ञान बुझ्नका लागि प्रोग्रामिङ गर्नु। जस्तै कम्प्युटरमा प्रोग्रामिङ गरिन्छ नि, सफ्टवेयरमा, तपाईँको मस्तिष्कमा पनि प्रोग्रामिङ जरुरी छ।
हजुर,
त्यो प्रोग्रामिङ दिमागमा प्रोग्रामिङ गरेपछि मनको सबकन्सियस माइन्डको हिस्सा बदल्छ। त्यसका लागि पोजिटिभिटी, साधना, ध्यान, अभ्यास। अनि अर्को कुरा तपाईँलाई पोजिटिभिटीका लागि चाहिँ यो प्रिफ्रन्टल लोब भन्छ यहाँ, मस्तिष्कको अगाडिको भाग, बेसल ग्याङ्ग्लिया भन्ने छ।
ए हजुर,
सोच्ने शक्तिमा या बानीमा अभ्यास गर्ने विषय, त्यसमा चाहिँ विशेष त अक्सिजनको प्रभाव बढी हुनुपर्छ।
हजुर,
अक्सिजनको प्रभाव बढी हुनको लागि तपाईँले के गर्नुपर्छ? तपाईँले श्वास प्राणायाम विधि गर्नु पर्यो। प्राणायाम विधि जब अक्सिजनको प्रभाव तपाईँको मस्तिष्कमा प्रिफ्रन्टल कर्टेक्समा, यो कर्टेक्स लेभलमा या चाहिँ प्रिफ्रन्टल लोबमा तपाईँको प्रभाव बढी हुन्छ, अनि तपाईँको के भने त्यति छिटो तपाईँको एउटा मस्तिष्कमा चाहिँ प्रोग्रामिङ गर्नु, सबकन्सियस माइन्ड प्रोग्रामिङ गर्न सजिलो हुन्छ। त्यसैले हाम्रो पूर्वीय दर्शनमा प्राणायाम, योग, ध्यान, विशेष त श्वास प्रश्वासका विधिहरू गरेको चाहिँ यो मस्तिष्कलाई प्रोग्रामिङ गर्नको लागि गरिएको हो, त्यो बानी बदल्नका लागि गरिएको हो। त्यसैले सबभन्दा ठुलो कुरो बानीका लागि अवचेतन मनलाई जान्नुपर्छ। अवचेतन मनको प्रोग्रामिङ जब खोज्छौँ हामीले तब मात्रै हाम्रो बानी बदल्छ। सिगमन्ड फ्रोइडले, उहाँ चाहिँ
मनोविद हजुर हजुर,
विश्लेषक पनि, साइको एनालिस्ट हो। उहाँले चाहिँ एउटै चिजलाई 36 पटक दोहोऱ्यायो भने त्यो बानी बन्छ। राम्रो चिज दोहोऱ्याएको दोहोऱ्याइ गऱ्यो भने त्यो बानी बदल्ने आयो। त्यो बानी बदल्ने आयो, दोहोऱ्याउने भने के? प्रोग्रामिङ गर्ने। केलाई प्रोग्रामिङ गर्ने? Subconscious mind. त्यसैले बानी भनेको सबकन्सियस माइन्डको प्रोग्राम हो भन्ने जान्नु।
र यो चाहिँ अभ्यासबाट हुने भयो। र कहिलेकाहीँ यो बानीको अवरोध चाहिँ बाहना रहेछ क्या गुरु। त्यो बानी, राम्रो बानी गर्नलाई अलिक समय लाग्ने अथवा नराम्रो कुरामा चाहिँ फ्याट्ट गइहाल्ने अथवा बाहना खोज्ने, राम्रो कुरा गर्नलाई बाहना खोज्छ, नराम्रोतिर चाहिँ चाहना हुन्छ। यसलाई चाहिँ कसरी म्यानेज गर्ने होला?
मिठो कुरा गर्नु। तपाईँको दुईटा शब्दलाई ख्याल गर्नु यसको लागि, प्रिय र श्रेय। ख्याल गर्नुहोस् है दुईटा शब्द, प्रिय र श्रेय। देख्दाखेरि चाहिँ यसो देख्दाखेरि प्रिय चाहिँ राम्रो लाग्छ। प्रियमा के हुन्छ? व्यक्ति रेस्टुरेन्ट जाने, सानो उमेरमा स्कुल कलेज नजाने, अनि रमाइलो गर्ने, अथवा चाहिँ आफ्नो केटाकेटी साथीसँग चाहिँ घुम्न जाने, कलेज नगएपछि पढ्न पर्ने भएन, त्यो चाहिँ तत्कालका लागि असाध्यै प्रिय भयो। श्रेय चाहिँ अहिले दुःख हुन्छ, अवश्य चिज नखाने, फिल्म हेर्न नजाने, स्कुल जाने, कलेज जाने। श्रेयले के गर्छ भने बिस्तारै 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 व्यक्तिलाई चाहिँ अपलिफ्ट गर्दै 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 उन्नतिको पथमा लिएर जान्छ। प्रियले के गर्छ व्यक्तिलाई तत्काललाई चाहिँ प्रिय हुन्छ, राम्रो हुन्छ, व्यक्तिले मोज मजा लिन्छ, जीवनमा धोका भए केही हुँदैन। मदिरा सेवन गर्छ, केही समयपछि कलेजो बिग्रिन्छ, मृत्युको मुखमा पुग्छ, किडनी बिग्रेला के होला, रोग लाग्ला। त्यसले गर्दा चाहिँ यो व्यक्ति चाहिँ प्रियको पछि लागेको हुनाले यो बाहना खोज्दा। प्रिय र श्रेय जब व्यक्तिले बुझ्छ नि, व्यक्ति प्रियको पछि लाग्दैन, प्रियको पछि लागेपछि नलागेपछि बाहना खोज्दैन, बाहना नखोजेपछि श्रेयको पछि लाग्छ, अनि व्यक्ति उत्तम मार्गमा
साह्रै साह्रै एकदमै यो त मन्त्र समान कुरा छ है दर्शकहरू, एकचोटि फेरि एकचोटि ख्याल गर्नु होला। प्रियको पछि लाग्ने कि श्रेयको पछि लाग्ने, यो कुरा चाहिँ हामीले आफैले चिन्तन मनन गर्नुपर्ने कुरा जस्तो लाग्यो गुरु मलाई पनि, एकदम मन्त्र समानै लाग्यो कि यो कुरा।
हो। त्यसका लागि पनि मनलाई बुद्धिले, बुद्धिलाई चाहिँ विवेकले नियन्त्रण गर्नु, अनि मात्र व्यक्ति बाहना गर्न छोड्छ।
प्रिय कुराको क्षणिक आनन्द मात्रै हुन्छ, श्रेय कुराको चाहिँ दीर्घकालीन आनन्द हुन्छ।
सही कुरा
क्षणिक रोज्ने कि दीर्घकालीन रोक्ने, प्रिय कि श्रेय, कुनै पनि काम गर्दैछु भने यो मेरो लागि प्रिय हो कि श्रेय हो भनेर हामीले छुट्याइहाल्नु पर्यो।
जान्न जरुरी छ।
यति कुरा भयो भने अगाडि बढ्न सकिन्छ। अरू केही जिज्ञासाहरू राख्दै आजलाई कुराकानीलाई बिट मार्नलाई गुरु, कहिलेकाहीँ चाहिँ अहिले आम जनजीवनमा भइरहेका समस्याहरूको हजुरबाट समाधान चाहन्छु। जस्तो कति चिजहरू चाहिँ जति प्रयत्न गर्यो नि कतिपय चिज, मैले सबैलाई नै सोध्छु यो प्रश्न चाहिँ, केही काम गर्न खोजिरहेछ कामहरू बन्दैन, अनि तनाव, राम्रै गर्न खोजेको जस्तो लाग्छ कामहरू बन्दैन, अनि त्यहीँबाट चाहिँ निराशाको जन्म हुन्छ। म के गर्ने कसो गर्ने भन्ने नि एउटा बाटो पहिल्याउन नसकेर धेरै अप्ठ्याराहरू अथवा निराशाहरू अहिले चाहिँ व्यापक रूपमा भइरहेछ। त्यो चाहिँ कसरी त्यसलाई निर्कुल गर्न सकिन्छ? के गर्ने काम अथवा राम्रो गर्दैछु हुँदैन, अनि त्यहीँबाट तनाव सुरु हुन्छ।
यसको लागि निराशा शब्दलाई जान्नु, निर प्लस आशा। निराशा कहाँबाट पैदा हुन्छ? आशा भएर पुरा नभएपछि निराशा। त्यसैले तपाईँले कुनै पनि चिज, अघि नै मैले भने, आशा भनेको आकाङ्क्षा पनि हो। आकाङ्क्षा भनेको महत्त्वाकाङ्क्षासँग, एम्बिसन भन्छ नि अघि, त्यससँग पनि सम्बन्धित छ। एम्बिसन कति लिने भन्ने कुरासँग तपाईँको जीवनमा गर्नै नसकिने कुराको एम्बिसन लिएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ त्यो आशा पुरै हुँदैन, निराशा बाहेक तपाईँलाई के मिल्छ? तपाईँले जीवनमा अघि नै मैले भनेको कुरालाई फेरि दोहोऱ्याउँछु, 100 केजी बोक्न सक्नुहुन्छ भने त्यत्तिको मात्रै आशा लिएर तपाईँ निराश बन्नु। तपाईँ 500 केजी बोक्ने आशा लिएर भने त्यही आशाले तपाईँलाई निराशामा खिच्छ र तपाईँ निराशामा परिणत तपाईँलाई गराउँछ। यसले सबभन्दा पहिला आफ्नो ल्याकत, आफ्नो व्यक्तित्व, आफ्नो अध्ययन, आफ्नो चिन्तन, आफ्नो आयामलाई स्वमूल्याङ्कन गर्नु। स्वमूल्याङ्कन गर्न पनि आत्मसमीक्षा गर्नु पर्यो। आत्मसमीक्षा गर्न, आफ्नो क्षमता थाहा पाउनको लागि पनि आफूलाई समय दिनु पर्यो। हो, आफूलाई समय दिएपछि व्यक्तिले म यति काम गर्न सक्छु भन्ने व्यक्तिले विचार गर्न सक्छ। आफूलाई समय नदिइकन, आत्ममूल्याङ्कन नगरिकन, आत्मसमीक्षा नगरिकन, आफ्नो ल्याकत, क्यालिबर, क्षमता नबुझिकन व्यक्ति जब चाहिँ बढी बढी आशा र आकाङ्क्षा राखेर अगाडि बढ्छ अनि त्यही आशाले निराशामा परिणत हुन्छ।
विभिन्न अवरोधहरू छन् नि, त्यो प्रतिको हाम्रो दृष्टिकोणले समस्या परिरहेको हो गुरुदेव। जस्तो यो काम गर्यो भएन, अथवा मलाई किन यस्तो भइरहेछ, जति प्रयास गर्छु काम बन्दैन भने त्यहाँ कहीँ न कहीँ कुराको त ल्याप्सेस त भइरहेछ नि त त्यो कुरामा त।
तपाईँले त्यसमा अघि नै भने मैले, तपाईँले बढी आशा गर्नुभयो
अथवा न्यूनतम कुरा पनि हुँदैन कहिलेकाहीँ।
अनि अर्को कुरा चाहिँ तपाईँको कर्मप्रतिको लगाव के छ, तपाईँको समर्पण कति, त्यसले पनि प्रभाव पर्छ। अनि तपाईँले चाहिँ त्यसमा बढी भरोसा नि गर्नुभयो कि बढी भरोसा गरेको ठाउँमा अथवा बढी भरोसा गरेको व्यक्तिले कहिलेकाहीँ केही चिज पुरा नगर्दा त्यहाँबाट दुःख सुरु हुन्छ। त्यसैले भरोसा कम गरेर, भरोसा नगर्ने भने होइन, भरोसा नगरी जीवन चल्दैन, भरोसा कम गरेर, आशा पनि कम गरेर, आफ्नो मनलाई नियन्त्रण गरेर यो नभए पनि मेरो जीवन चल्छ भन्ने हिसाबबाट सन्तुलित, व्यवस्थित, नियन्त्रित गरेर अगाडि बढ्नु भने कहिले निराशा।
आफूलाई रिभ्यू चाहिँ गर्न पर्दो रहेछ होइन, मैले के काम गरिरहेको छु, यसले राम्रो नराम्रो के भइरहेछ, अथवा नराम्रो भइरहेछ भने पनि किन त, त्यसका त कारणहरू हुन्छन् होला नि, त्यसमा आफूले आत्मसमीक्षा गर्नुपर्छ हो।
आत्ममूल्याङ्कन, आत्मसमीक्षा नगरिकन व्यक्ति महान बन्दैन। आत्ममूल्याङ्कन र आत्मसमीक्षा भएन भने व्यक्तिले आफ्नो कमजोरी कहिले पनि पत्ता लगाउन सक्दैन, अर्का मात्रै कमजोरी देख्छ, परिस्थितिको मात्र दोष देख्छ। त्यसले आत्ममूल्याङ्कन, आत्मसमीक्षा, त्यसका लागि पनि समय आफूलाई, मैले बार बार भने यो जरुरी छ।
हजुर गुरुदेव, जस्तो अहिलेको युवा पुस्तामा एउटा देखिएको समस्या चाहिँ अर्कोलाई हामी ब्लेमिङ बढी गर्छौँ क्या, अर्कोलाई दोषारोपण गर्छौँ, अथवा कुनै पनि कुरामा चाहिँ मेरो कारणले भन्दा पनि तेरो कारणले, अर्काको कारणले, बाउको कारणले, आमाको कारणले, साथीको कारणले, सरको कारणले, राज्यको कारणले, सरकारको कारणले, अथवा कुनै पनि चिज भइरहेको छैन भने हामीसँग कुनै एउटा कज छ क्या, आफूसँग त्यो कुराको जिम्मेवारी बोध भन्दा पनि कुनै कारण छ। यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
त्यो विषयमा पनि के भन्न चाहन्छु म भनेदेखि आत्मसमीक्षा र आत्ममूल्याङ्कन नभए, आफूलाई ज्ञानको कसीमा नउभ्याएर परिस्थितिलाई, अन्य व्यक्तिलाई, पर व्यक्तिलाई दोष दिने, कारण अरूलाई बनाउने, संसारमा द्वन्द्व भएकै कारण त्यो हो क्या। व्यक्ति आत्ममूल्याङ्कन गर्न थाल्यो, आत्मसमीक्षा गर्न थाल्यो, आफ्नो कमजोरी कहिले खुट्याएन, परदोष मात्र देख्यो। त्यसले गर्दाखेरि आफूलाई नबुझ्ने प्रक्रिया हो। यही भएर व्यक्तिले अध्यात्म चाहिन्छ। अध्यात्मले आफूलाई आत्ममूल्याङ्कन गर्ने, आत्मसमीक्षा गर्ने, नियन्त्रण गर्ने, व्यवस्थित गर्ने, अरूको दोष कम देख्ने, यो प्रक्रियामा व्यक्तिलाई परिलक्षित गर्छ, समाहित गर्छ। त्यसले बार बार भन्ने गर्छ। यसको चुरो कुरो आजको निष्कर्ष के हो भने हरेक व्यक्ति आध्यात्मिक बन्न जरुरी छ।
आफूतिर फर्किनु पर्यो, आफूतिर गहिरिनु पर्यो, आफूलाई उत्खनन गर्नु पर्यो।
फर्कन पर्यो, गहिरिनु पर्यो, यसको निष्कर्ष यही नै हो।
तर हामी चाहिँ अरू अरू कुरालाई मात्रै दोषारोपण गर्छौँ, गुनासा बढी गर्छौँ।
खालि त्यही
मान्छेको अहिले गुनासै गुनासोको पोको भएको छ नि गुरु मान्छे त।
त्यही त, नेपालमा पनि खालि नेतालाई अथवा अर्को व्यक्तिलाई, अर्को व्यक्तिलाई, अर्को व्यक्तिलाई आफ्नो ल्याकत, आफ्नो क्षमता, आफ्नो आत्ममूल्याङ्कन, समीक्षा, मेरो चाहिँ विचारसँग व्यक्ति चाहिँ कहिले पनि आफूतिर म के छु भन्ने कुरा व्यक्तिले फर्केर हेर्दैन। दोषारोपण, फलानुबाटै बिग्रियो, मबाट केही दोष छैन। त्यही भएर मानसिक विक्षिप्तता, मानसिक रोगी व्यक्तिहरूको चाहिँ बढी समाजमा बढ्दै गएको कारण यी यावत हुन्। त्यसैले हरेक व्यक्ति अब धार्मिक हुँदै आध्यात्मिक
सबभन्दा पहिला आफू बदलिनु पर्यो होइन। हामी दुनियाँ बदल्ने कुरा गर्छौँ, त्यसका लागि यति धेरै भाषण गर्छौँ, अब यति धेरै तर्कहरू गर्छौँ, तर आफू बदल्नेतिर हामी सोच्दैनौँ।
छैन,
प्रस्थान बिन्दु चाहिँ आफू बदल्नु पर्यो।
आफ्नो कमजोरी छैन। मैले बार बार भन्ने गर्छु विभिन्न फोरमहरूमा पनि, आत्मसमीक्षा, आत्ममूल्याङ्कन, त्यो चाहिँ सबैभन्दा जरुरी।
मान्छे किन दुखी हुन्छ गुरु? यो दुःखको कारण जड चाहिँ के हो?
आफूलाई नबुझेर, सरल भाषामा त्यही त, मनको विज्ञानलाई नबुझेर। आफूलाई बुझे भए मान्छे दुखी नै हुँदैन। किन दुखी हुन्छ मान्छे भने, मान्छे दुखी हुन्छ। तपाईँसँग मैले मानौ कि 1 लाख तपाईँले सर्लक्कै दिनुभयो, दिए भए मैले 2 लाख माग्नु पर्ने रहेछ, हो, लोभ जन्मन्छ, इच्छा पुरा हुन्छ। अनि तपाईँ 1 लाख मागेँ, तपाईँले दिनुभयो, ए मलाई नदिने, तपाईँसँग चाहिँ म चाहिँ रिस पैदा, डाह पैदा के अरे
इगो राख्ने भनौँ न एक किसिमले।
इगो राख्छु। त्यसले गर्दाखेरि जब इच्छा पुऱ्याउँदा हुँदैन, हर कुराको इच्छा, व्यक्ति दुखी हुने कारण। त्यसैले भए पनि नभए पनि गीताले के भनेको छ भने कर्मण्येवाधिकारस्ते मा फलेषु, कर्मण्येवाधिकारस्ते मा फलेषु। कर्म तिम्रो नियन्त्रणमा छ, कर्म तिम्रो अधीनमा छ, वशमा छ, त्यसको ख्याल गरेर अगाडि। फल तिम्रो नियन्त्रणमा छैन, फलको ख्याल नगर। फल के हुन्छ के हुन्छ अर्कैको नियन्त्रणमा छ। हामी चाहिँ फल बढी आशा, फलको बढी चाहिँ के अरे अभिलाषा, आकाङ्क्षा इत्यादि भएर साह्रै दुखी हुने मुख्य
फलको आशाले चाहिँ बढ्यो भने फलतिर चाहिँ विचारै गर्न नहुने, कर्मतिर गर्नुपर्ने।
गर्नुपर्ने
तर हाम्रो चाहिँ सबै ध्यान चाहिँ फलमातिर गयो, त्यो चाहिँ उल्टो बाटो रहेछ त्यसो भए होइन त।
फलतिर उल्टो भयो। किनभने कर्म तपाईँको नियन्त्रणमा छ नि, फल त तपाईँको नियन्त्रणमा छैन नि।
इच्छाले
कुनै पनि फल तपाईँको नियन्त्रणमा छैन। एउटा उदाहरण दिन्छु तपाईँलाई। असारमा धान रोप्ने कर्म पो तपाईँको हातमा छ त। मङ्सिरमा धानको बाला लाग्ने नलाग्ने कर्म के अरे फल त तपाईँको हातमा छैन। त्यसमा चाहिँ के अरे किराले खाने हो कि पानी नपर्ने हो कि बाढी पहिरो जाने हो कि, त्यो त हजुरको नियन्त्रण भएन नि। त्यसैले हामी कर्मलाई प्रधान मानेर अगाडि बढ्यो भने फल त पुरा हुन्छ नि। फलको अभिलाषा कम गरेर अगाडि बढ्यो भने दुःख पनि कम हुन्छ। यो कुराको विज्ञान जान्नु।
हजुर, हामीले आफैले आफैलाई दुखी बनाउँछौँ त्यसो भए। अरू अरू कसरी हो त गुरु हामीलाई दुखी बनाउने?
एकदम कसैले दुखी बनाउँदैन।
मलाई दुखी बनाउनु म बाहेक कसैले सक्दै सक्दैन।
तपाईँको विचार, हर कुरा तपाईँको विचार, तपाईँको आकाङ्क्षा, तपाईँको चिन्तन, तपाईँको सोच, यो कुरा बाहेक दुखी बनाउने संसारमा कुनै पनि चिज छैन।
जुन कारणलाई हामी दुखी बनाउने तत्त्व मानिरहेछौँ त्यो गलत कुरा हो।
गलत कुरा हो। तपाईँलाई कसैले गाली गर्यो, तपाईँले लिनुभयो, तपाईँ दुखी हुनुभयो। तपाईँलाई कसैले जानी जानी विष दिएछ, तपाईँ खानुहुन्छ खानुहुन्न?
जान जाने बिस्ती त कसले खान्छ?
अनि त्यही त तपाईँले गाली दियो त त्यो चाहिँ त्यो गालीले तपाईँ उत्तेजना पैदा भयो, रिस पैदा भयो, तपाईँको शरीरमा कोर्टिजोल भन्ने चाहिँ हर्मोन पैदा भयो, नेगेटिभ हर्मोन, तपाईँलाई शरीरलाई त्यसले खान्छ।
खाँदैन।
भने कसैले गाली दिनु भनेको तपाईँलाई विष दिनु हो। त्यो विष तपाईँले लिनु भएन, नलिनुहोस्। गाली दिए पनि त्यसलाई चाहिँ प्रतिक्रिया नजनाउनुहोस् त, तपाईँ दुखी भन्नै पर्दैन। त्यसले दुःखको कारण भनेको तपाईँ आफै स्वयं।
एउटा दुखी बनाउने कारण प्रतिक्रिया, हामीले कुनै पनि घटनालाई अथवा परिस्थितिलाई लिएर गर्ने रियाक्सनले हामीलाई दुखी बनाउँछ।
सही कुरा,
एक्सन अर्को छ, रियाक्सन हामीले कस्तो गर्छौँ, हाम्रो आफ्नै रियाक्सनले छ।
एकदमै
हजुर गुरु, अब अन्तिममा चाहिँ यस्ता चिजहरू बाँड्नलाई अब हजुरले धेरै ठुलो काम गर्नुभएको छ यहाँ, अब करोडौँ अरबौँ रुपियाँ त श्रीमद् भागवतबाटै उठाएर सामाजिक काम पनि गर्नुभएको छ। अहिले चाहिँ संसारभरि अघि कुराकानी गर्दाखेरि संसारका 43वटा देश पुगेको भन्दै हुनुहुन्थ्यो। तर आज चाहिँ विश्व नै एक खालले अशान्त छ या भौतिकवादको मात्र पछाडि लागेको कारणले गर्दाखेरि दुःखी छन्। अब अहिले देश विदेशको दौडा गर्दै हुनुहुन्छ, हजुरको सेड्युल के कस्तो छ? अनि आम रूपमा हेर्दाखेरि चाहिँ के पाउनुभयो हजुरले संसारभरिकै मान्छेहरूका एउटा तौर तरिका, के कुरा समान रहेछ हामीसँग, के कुरा फरक रहेछ, के खोजेको रहेछ संसारका मान्छेहरूले, के निचोड आयो गुरु हजुरले?
एकदम। संसारमा दुईटा चिज मात्र व्यक्तिले खोजेको छ, त्यो बाहेक तिनवटा चिजको खोजी नै छैन। साझा खोजी, त्यो नेपालको मान्छेले पनि, अमेरिकाको मान्छेले पनि, बेलायतको मान्छेले पनि, अस्ट्रेलिया, न्युजिल्यान्ड, ब्राजिल, अर्जेन्टिनादेखि लिएर रसियाको मान्छे, अहिले युक्रेनमा, इरानमा युद्ध, हरेक व्यक्तिले खोजेको एउटा चिजमा, दुईवटा चिज, या तपाईँले र मैले पनि, शान्ति र आनन्द। घर बनाए पनि आनन्द मिल्छ कि, बिहा गरेर आनन्द मिल्छ कि, छोराछोरी पैदा गरेर आनन्द मिल्छ कि, या मन्त्री भएर सांसद भएर चुनाव जितेर आनन्द मिल्छ कि, या उद्योगपति भएर आनन्द मिल्छ कि, पैसा धेरै कमाएर आनन्द मिल्छ कि, हरेक अमेरिका गएर आनन्द, अमेरिका भिजा लाएर आनन्द मिल्छ कि, हरेक व्यक्तिको खोजी एउटै चिजमा छ, आनन्द, शान्ति। त्योभन्दा बाहेक अरू केही छैन। त्यो चाहिँ बाहिर खोजिरहेछ मान्छेले, अचम्मको कुरा, जबकि त्यो चिज आफैभित्र छ।
ए खोजेको छ शान्ति, भएको छ भ्रान्ति।
भ्रान्ति
संसारको समस्या चाहिँ यो रहेछ होइन त।
त्यही त्यति हो।
संसारका देश फरक छ, भेष फरक छ, जाति फरक छ, तर खोजी एउटै छ।
त्यही भएर हामी हरेक व्यक्ति आध्यात्मिक बन्यो भने हरेक कुराको समाधान आफूभित्रै छ भन्ने कुराको बोध हुन्छ। आफूभित्रै व्यक्ति आनन्दित हुन्छ, आफूभित्रै व्यक्ति शान्तिकामी सोचले अगाडि बढ्छ।
बाहिर जति दौडिए पनि फेरि भित्र चाहिँ भित्र आफै भित्र हुँदो रहेछ होइन गुरुदेव?
हरेक व्यक्ति मैले त्यही पाएको। म 43वटा देशमा घुम्दाखेरि युरोप, अमेरिकादेखि लिएर धेरै ठाउँमा कहीँ नेपाली मन्दिरहरू, गुम्बाहरू, नेपाली घरहरू धेरै ठाउँ बनाइयो।
हजुर हजुर।
संसारभरि मलाई हेर्ने भक्तजनहरूलाई पनि र हरेक व्यक्तिको समस्या यही हो, समाधान पनि यही छ कि सुरुमा मैले कुरा गरेँ, मनमा समाधान छ, व्यक्ति बाहिर समाधान। आनन्द र शान्ति मनमा छ, व्यक्ति बाहिर खोज्छ। यति
हामी त्यो आफ्नै सुगन्ध नचिन्ने कस्तुरी जस्तो भएका छौँ होइन। आफैभित्र सुगन्ध लिएर रन बन्न डुलिरहेको कस्तुरीको हालत हाम्रो भइराखेको छ।
कुनै शङ्का छैन। यही नै
यी सब कुराको निचोड त्यही आयो, फेरि पनि सन्तुलन, व्यवस्थापन र नियन्त्रण, त्यो के को मनको, यही छ समाधान होइन त गुरु?
व्यवस्थापन र नियन्त्रण एकदमै।
हस्, साह्रै
यो कुरालाई अलिकति हाइलाइट गरेर चाहिँ धेरै भक्तजनहरू धेरै मानसिक रूपमा विक्षिप्त हुनुहुन्छ, दुखी हुनुहुन्छ, आत्महत्या गर्नु, आफूलाई चाहिँ दुरुत्साहन, आफै आफैमा चाहिँ दुरुत्साहित गरिरहनु भएको छ आफैले आफैलाई, होइन? समाजमा द्वन्द्व छ, यसको न्यूनीकरण गर्नु आजको पोडकास्टले, आजको यो विचारले, संवादले विशेष भूमिका खेल्नेछ भन्ने।
हुन्छ गुरु, साह्रै महत्त्वपूर्ण समय दिनुभयो हजुरलाई म धेरै धेरै धन्यवाद दिन्छु, धेरै आभारी छु हजुरसँग।
नामै आशाको शिवशक्तिजीसँग बसेर थोरै भने पनि आफूले जानेका भाव अभिव्यक्त गर्ने, मुखरित गर्ने र समाजमा आशाको दियो जगाउने छोटो संवादमा केही उठान गर्ने अवसर मिल्यो।
हजुर
यसका लागि तपाईँ लगायत तपाईँको टिमप्रति र मलाई हेर्नुहुने तमाम समादरणीय हार्दिक साधु आभार।
हस्, धन्यवाद छ गुरु, thank you, thank you, thank you.
जय होस् नारायण।